बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 82औं श्रृङ्खलामा छौँ, 82औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग चर्चित कवि प्रोल्लास सिन्धुलीयज्यू हुनुहुन्छ। सिन्धुलीबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रासहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। र हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई यो हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै थोरै म क्षमा प्रार्थी छौँ। आजको कार्यक्रम 8 बजे आउनुपर्नेमा केही प्राविधिक कारणले गर्दाखेरि ढिलो भएका छौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि हामी पाहुना आइसक्नु भएको छ, अब भने हामी 1 घन्टा रहनेछौँ। र आजका पाहुना कवि प्रोल्लास सिन्धुलीयज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
नेपाली साहित्यको क्षेत्रमा विशेष गरी कविता लेखनमा आफ्नो अलग्गै पहिचान बनाउन सफल चर्चित कवि प्रोल्लास सिन्धुलीय कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 82औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। काठमाडौँको गुह्येश्वरी प्रायद्वीप निवासी कवि प्रोल्लास पछिल्लो 3.5 दशकदेखि नेपाली साहित्यमा अनवरत रूपमा कलम चलाउँदै आउनु भएको छ। 2047 सालबाट औपचारिक रूपमा आफ्ना रचनाहरू प्रकाशित हुन थालेको उहाँ जानकारी गराउनुहुन्छ। 2055 सालमा आयोजित राष्ट्रव्यापी कविता उत्सवमा द्वितीय, 2056 सालमा आयोजित राष्ट्रव्यापी गीत प्रतियोगितामा प्रथम र सन् 2012मा आयोजित राष्ट्रिय कविता महोत्सवमा उहाँ प्रथम हुनुभएको थियो। त्यसैगरी सन् 2099मा बीबीसीले आयोजना गरेको कविता प्रतियोगितामा उहाँ उत्कृष्ट 15 कविको सूचीमा पर्नु भएको थियो। 11 वर्षको उमेरबाटै साहित्य लेखनको प्रारम्भ गर्नुभएका कवि प्रहलादका यो 3.5 दशकको अवधिमा 1.5 दर्जन कृतिहरू प्रकाशित भइसकेका छन्, जसमा 4वटा एकल कविता संग्रह, 2वटा संयुक्त कविता संग्रह, 2वटा उपन्यास र एउटा लघुकथा संग्रह रहेका छन्। त्यसैगरी उहाँका एउटा यात्रा निबन्ध संग्रह, एक एकवटा गजल र गीत संग्रह र 5वटा बालकथा संग्रह प्रकाशित भएका छन्। आख्यानमा वास्तविक पात्र एवं घटनालाई लेख्न मन पराउने कवि प्रहलादको 2079 सालमा प्रकाशित पछिल्लो कृति भग्न भैरव, भैरव अर्यालको जीवनीमा आधारित उपन्यास हो। त्यसैगरी फिरङ्गी र सुन्तलीमाई दुई आख्यान लेखनको क्रममा रहेको उहाँले जानकारी गराउनुभयो। 2032 साल वैशाख रामनवमीका दिन सिन्धुलीको गैयाटारमा उहाँको जन्म भएको थियो। माता लालित्य देवी अधिकारी र पिता उमानाथ शास्त्री सिन्धुलीयका उहाँ कान्छो सन्तान हुनुहुन्छ। स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि प्रोल्लासले नयाँ पत्रिका राष्ट्रिय दैनिकमा उपसम्पादक भएर काम गरिसक्नु भएको छ। अहिले शब्दघर किताब कारखाना सञ्चालन गरिरहनु भएको छ भने काव्य पत्रिका सेतो कागज र आख्यान पत्रिका कथालिकाको उहाँ सम्पादक हुनुहुन्छ। कवितामा आफ्नै पृथक पहिचान बनाउँदै जातीयताका आधारमा नभई वर्गीय आधारमा आरक्षण र संरक्षण गरिनुपर्ने मुद्दा उठाउँदै आउनुभएका यिनै प्रखर कवि प्रोल्लास सिन्धुलीयज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि प्रोल्लासज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। र म थोरै जानकारी गराउन चाहन्छु, आज चाहिँ 211औं भानु जयन्ती पनि रहेको छ। उहाँलाई सम्झना प्रकट गर्दै आजको कार्यक्रम चाहिँ उहाँमा समर्पण गर्न चाहन्छौँ। अब भने म ढिलो नगरिकन आजका पाहुनालाई म स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छु, ठिकै छ अहिले।
सर्वप्रथम त यो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभएको छ र हाम्रो कार्यक्रमले एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब हजुर सर।
हजुर, आज चाहिँ अब अलिकति ढिला मैले गरिदिएँ। आउँदा आउँदै म त्यो भानुजयन्तीकै कार्यक्रम सिलसिलामा बर्दिवासमा थिएँ। त्यहाँबाट कार्यक्रम अलिकति सिद्ध्याएर हिँड्दा हिँड्दै पनि आउँदा आउँदै यहाँनिर सिन्धुली आइपुग्नु पनि, सिन्धुली आउँदाखेरि अलिकति ढिला हुन गयो होइन। त्यसको लागि म पनि क्षमा प्रार्थी छु तपाईँहरूसँग, किनभने 8 बजे चाहिँ निर्धारित टाइममा म आउन सकिनँ, बाटोमा भएँ। तपाईँ सम्पर्क हुँदा म बाटोमा आधा बाटोमा आइपुगेको थिएँ होइन। र ढिलो भए पनि फेरि जोडिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
सर अब हामी यहाँको लेखन र अन्य विषय थोरै जोड्छौँ। अब आज भानु जयन्ती भएको हिसाबले मैले एउटा मात्रै जिज्ञासा राख्न चाहेँ, अहिलेको पुस्ताले भानुभक्तलाई किन सम्झिनुपर्छ अथवा किन उहाँको कृतिहरू पढ्नुपर्छ, थोरै जोडौँ।
अब भानुभक्त बारेमा त्यति ठुलो विज्ञता मेरो त छैन होइन, तर अब जस्तो भानुभक्तको बारेमा जति पनि सुनेको छौँ, जति पनि छ, त्यो मैले जानेको, मैले थाहा पाएको कुराहरू चाहिँ प्रायः तपाईँ हामी सबैलाई थाहा नै छ होइन। त्यो कुरा दोहोऱ्याइरहनु केही अर्थ छैन। तर एउटा कुरा चाहिँ मलाई एकदम खड्केको होइन, अहिले मैले नबुझेको हो कि के हो थाहा छैन। अब भानुभक्त आदिकवि चाहिँ भानुभक्त भनेको आदिकवि होइनन् भनेर होइन, त्यो खालको एउटा विवादास्पद खालको कुरो। भानुभक्तभन्दा अगाडि कविहरू थिए, आदि कविहरू अरू छन् होइन, पुरानो कवि आदि भनेको कविहरू, पुरानो कवि चाहिँ भानुभक्तभन्दा अगाडि छ, 20-25वटा चाहिँ भेटिसकेका छन् होइन। त्यो खालको भनिरहँदा चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, अब त्यसो भने त्यस्तो हो ल, भानुभक्त आदि कवि होइनन् रेपमा होइन, त्योभन्दा पुराना कवि अरू आदि कविहरू छन् होइन, छन्। अब देवकोटालाई महाकवि कसरी भन्ने त होइन, किन देवकोटा मात्रै महाकवि हुन् र होइन? हरेक महाकाव्य लेख्ने त महाकवि हो नि, हरेक मान्छे महाकवि हो होइन, महाकाव्य लेख्न सक्ने भनेपछि त त्यो त महाकविहरू थुप्रै छन् होइन, कवि शिरोमणिहरू थुप्रै छन् होइन। कविवर माधव घिमिरे किन भन्ने होइन, कविवर भनेको त कविहरूमा उच्च सर्वोच्च भने हो नि त। त्यो भनेको कवि माधव घिमिरेभन्दा गतिला कवि अरू नभए हुन् र होइन। युग कवि सिद्धिचरण भनेको युग कवि चाहिँ सिद्धिचरण मात्रै हो नि त त्यो युगका होइन, एउटा युग चलाउने कवि त अरू पनि थुप्रै छन् होइन। त्यो जनकवि भनेर जसले जे जे उपाधि दिएको त्यो एउटा उपाधि हो कि मैले बुझेको चाहिँ होइन, त्यो उपाधि हो कि होइन। अब त्यो कविवर भनेर भनिसकेपछि अथवा महाकवि भनेपछि महाकवि बाहेकको होइन, के अरे अरू कोही पनि महाकवि होइन अथवा त्योभन्दा अगाडि कुनै महाकवि निक्लेछ भने त्यो पो महाकवि हो भनेर चाहिँ नभन्ने होइन। तर तपाईँको चाहिँ के अरे अब आदिकविलाई चाहिँ आदिकवि होइन, एउटा उपाधि हो त्यो, मैले बुझेको क्या। सबभन्दा पुरानो कवि उनी होइनन् होइन। अनुसन्धान गर्दा अहिले जति भेटेको छ त्योभन्दा धेरै पनि भेटेला, त्योभन्दा पुरानो ग्रन्थ पनि भेटेला होइन। तर आदि कवि भनेर उपाधि दिएको जनताले अथवा राज्यले अथवा समाजले साहित्यले दिएको उपाधि भनेको चाहिँ त्यो भानुभक्तै हुन् होइन। त्यसमा विवाद हुनुपर्ने कुनै कारणै छैन। त्योभन्दा जति पुरानो कवि जति नै भेटिए पनि आदिकवि भने तिनी हुन्। लक्ष्मीप्रसाद देवकोटा महाकवि नै हुन्, जतिले जतिवटा महाकाव्य लेखे पनि होइन। त्यो मलाई चाहिँ त्यो कुरा चाहिँ नबुझेको, मैले नबुझे हो कि अथवा अरूले नबुझे हो, त्यो चाहिँ बुझिरहेको छैन होइन। विवादित छ होइन, उनी आदिकवि होइनन्, किन होइनन् होइन? आदिकवि त आदिकवि उनले पाएको उपाधि हो नि त। युवा कवि मोतीराम भट्ट भनेपछि अनि के युवा चाहिँ युवा कवि कति छन् नि होइन, युवा उमेरमै मर्ने पनि कति छन् होइन। ल त्यो युवा वयमै मर्ने पनि कति कविहरू छन् होइन। अब त्यो भनेर चाहिँ अनि मोतीरामलाई युवा कवि भन्न छोडिदिनु त होइन। त्यो भएर मैले चाहिँ त्यो उपाधिको रूपमा उनलाई हाम्रो समाजले होइन स्वीकारेको, आदिकविको रूपमा स्वीकारेको। त्यस कारणले गर्दा ती चाहिँ जहिले पनि आदिकवि नै हो, त्यसमा विवाद कुनै पनि छैन। त्योभन्दा पुरानो कवि जति निक्लिए पनि आदिकवि उनको उपाधि जाँदैन भन्ने चाहिँ मेरो तर्क है त्यसमा चाहिँ।
ठिक छ, अहिले हामीले यति मात्रै बहस गऱ्यौँ किनभने आज उहाँको जन्म जयन्ती भएको हिसाबले उहाँलाई सम्झिँदै आज कार्यक्रम पनि उहाँमा समर्पण गर्दै हामी थप अगाडि बढ्छौँ। अब हामी यहाँको लेखन र हामी अन्य कुराकानी गर्छौँ। अब मैले सुरुवातमै जोड्न चाहेँ सर, अहिले के लेखिरहनु भएको छ?
अहिले चाहिँ म त्यो भग्नभैरव एउटा सिद्ध्याएपछि त्यसपछि म सिन्धुली झरेँ होइन। भग्नभैरव चाहिँ मैले उसलाई के अरे प्रकाशकलाई जिम्मा लगाइदिएर ल मेरो तर्फबाट गर्ने जति गरेँ, अब छपाई गर्ने बजारमा लाने काम तिमीहरूको भनेर जिम्मा लगाइदिएपछि म सिन्धुली झरेँ। सिन्धुली झर्नुको चाहिँ मलाई के थियो भने सिन्धुली गढीको जुन कप्तान किनलोकसँगको युद्ध, यो ब्रिटिससँगको गोर्खालीहरूको युद्ध कथा थियो, त्यो युद्ध कथाको बारेमा अनुसन्धान गरेर त्यसलाई आख्यानीकरण गर्ने, त्यो स्टोरीलाई पृथ्वीनाथ शाहकालीन त्यो कथालाई गर्ने भने मैले त्यो नियतले म सिन्धुली झरेको। म 6-7 महिना लगातार जस्तो सिन्धुलीमै बसेँ। अनि त्यसपछि चाहिँ जस्तो मैले अब सामग्रीहरू भइसक्यो, मैले चाहिने जति सामग्री कलेक्सन गरिसकेँ, इतिहासदेखि जे जे चाहिन्छ गरिसकेँ भनेपछि अब मलाई लेख्नलाई मात्रै टाइम चाहिएको छ भनेर त्यति भएपछि म काठमाडौँ उक्लेको। तर काठमाडौँ गइसकेपछि मैले के गरेँ भने काठमाडौँ गएको नि अब त 4-6 महिना भइसक्यो, तर मैले त्यहाँ गएर त्यो काम अगाडि बढाउनु पाइनँ होइन। अब अहिले मैले त्यो फिरङ्गी भनेर नाम दिएर सुरु गरेको थिएँ सुरुमै, पहिले नै नाम आफूले नाम चाहिँ घोषणा गरेरै अनि त्यसपछि काम गर्न सुरु गरेको थिएँ। त्यसको लागि चाहिँ अब मैले अहिले दाउ हेरिरहेको भनेको चाहिँ अलिकति टाइम निकालेर अलिकति एकान्तवास अथवा अलिकति अहिलेको जिम्मेवारीबाट मुक्त भएर, भइरहेको रेगुलर जिम्मेवारीबाट मुक्त भएर त्यसमा लाग्छु भनेको छु। त्यो फिरङ्गी र फिरङ्गी सँगसँगै सुन्तलीमाई चाहिँ सिन्धुलीगढीकै स्टोरी हो अर्को, दुईवटा औपन्यासिक पुस्तकै हुन्छ त्यो, दुईवटा इतिहास सम्बद्ध दुईवटा पुस्तकमा काम गरिरहेको छु। तर त्यसलाई यथेष्ट समय निकाल्न दाउ हेरिरहेको छु। केही समय भूमिगत भएर भए पनि म त्यो काम चाहिँ सिद्ध्याउँछु भन्नेमा छु।
यहाँको योभन्दा अगाडिको दुईटा उपन्यास भग्न भैरव 2079 र 0 डिग्री 2074, यो पनि सत्य घटनामा आधारित अथवा वास्तविक पात्रमा आधारित उपन्यास र अहिलेको दुईटा उपन्यास पनि त्यो वास्तविक घटनाक्रमलाई नै यहाँले उल्लेख गर्न खोजिरहनु भएको छ।
हजुर।
यसरी वास्तविक घटना अथवा वास्तविक पात्रलाई चाहिँ उपन्यासमा ल्याउँदै गर्दाखेरि यसको साहित्यमा कस्तो महत्त्व रहन्छ र यो लेखनको चुनौती के छ, यसमा थोरै यो पनि जोडौँ न सर।
तपाईँहरू जस्तो मेरा जति नै कविताको पाठक हुनुहुन्छ होइन, मैले एकदम प्रारम्भिक कालदेखि, आरम्भिक काल होइन, लगभग 30 वर्ष अगाडिदेखि नै कवितामा एउटा ट्रेन्ड चाहिँ मैले कोसिस गरेको के भन्दा होइन, जे पनि त्यो जे घटना वस्तु अथवा मैले विषय टिप्छु त्यो चाहिँ रियल पात्रमा आधारित हुन्छ। मेरो कवितामा भएका इच एन्ड एभ्री पात्रहरू, जति पात्रको नाम आएको छन् ती पात्रहरू वास्तविक पात्रहरू छन् होइन। अनि कवितामा पनि मैले त्यो स्टोरी जुन तान्थेँ त्यो कवितामा वास्तविक पात्रकै लाइफमा आधारित भएरै कविता लेख्ने बानी हो त्यो मेरो पहिलेदेखि। अनि जब आख्यानमा पनि सुरु गरेँ मैले, कथाहरू पनि लेखेको छु, कथाहरूमा पनि अथवा चाहिँ उसमा पनि उपन्यासमा आउँदा पनि मलाई चाहिँ त्यो किन आफूलाई चाहिँ त्यो एउटा वास्तविक पात्रसँगै खेल्नलाई अब त्यो बानी जस्तो नि भयो, राम्रो आनन्द पनि त्यसमै आउने होइन। अनि के हुन्छ भने तपाईँको चाहिँ तपाईँ हाम्रो समाज जस्तो तपाईँले कथा लेख्दा त कसै न कसैको कथा त तपाईँले लेख्नुहुन्छ होइन, आफू लेख्नुहोस्, अब छिमेकीको लेख्नुहोस्, उतै परको मान्छेको लेख्नुहोस्, हिमालको लेख्नुहोस्, तराईको लेख्नुहोस्, कसै न कसैको कथा लेख्नुहुन्छ। तपाईँ सत्य अथवा घटना भएको यो वास्तविकभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न धेरै होइन। अब सोहेर काल्पनिक लेख्नुभयो भने त्यो पनि त्यसको बेस भनेको चाहिँ यथार्थै हुन्छ होइन। बेसमा चाहिँ तपाईँ सोहेर काल्पनिक लेख्दा नि त्यो होइन उ गर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ कसै न कसैको कथा लेख्ने हो होइन लेख्दा चाहिँ। तर अलिकति त्यो वास्तविकै पात्रलाई समातेर लेख्दाखेरि चाहिँ एउटा विश्वसनीयताको कुरा पनि होइन, ओहो यस्तो चाहिँ यो कल्पना हो, यो फिल्म हो भने जस्तो कि अलि भने डर लाग्दैन नि त होइन। जस्तो डर लाग्ने खालको फिल्म हेरेर यो फिल्म हो भने ए फिल्म पो हो त भन्यो भने डर लाग्दैन, तर त्यही मसान घाटको बाटो चाहिँ जानु पऱ्यो भने डर लाग्छ नि मान्छेलाई होइन। त्यो खालको एउटा अलिकति त्यो सत्यसँग नजिक, यथार्थसँग नजिक फिल गर्छन् पाठकहरूले पनि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। कवितामा पनि, उसमा पनि, आख्यानमा, कथा उपन्यासमा आउँदा पनि त्यो भयो भने चाहिँ कमसेकम पनि जस्तै अघिल्लो उपन्यास भनौँ न, अघिल्लो उपन्यास भग्न भैरव मैले भैरव बरालको जीवनीमा आधारित होइन। अब भैरव बराल सबैले चिनेको, सबैले बुझ्न चाहिरहेको र एउटा रहस्यमय खालको मृत्यु वरण गर्नुभएको होइन। के भएको थियो भने क्लियर सबैलाई भन त थाहा छ यस्तो आत्महत्या गरे भने आत्महत्या हो कि होइन भने त्यति डिटेलमा सबै थाहा नभइरहेको बेलामा मैले के भने त्यो उहाँको कथाहरूसँग खोजेर होइन, त्यो कथाहरूमै उहाँको व्यक्तित्वलाई होइन कथै कथा जोडेर उहाँकै कथा जीवन कथालाई जोडेर एउटा उहाँको व्यक्तित्व खाका उतार्ने कोसिस गरेँ होइन। अब त्यो गर्दा चाहिँ अब के भने अब अहिले हेर्छु उपन्यास त उपन्यास हो नि त, मैले त कथा भने हो नि, कथा भनेको कथेको कुरा हो होइन, त्यो त हो नि त होइन। होइन अब भैरवको जीवनी भनेर लेखा भए पो यो चाहिँ each and every कुरा सत्य नै होला भने, तर अहिले म पाठकले पढ्दा के भने यो चाहिँ उपन्यास हो अथवा यो कथा होइन कि यो भैरव बरालको जीवनी नै हो भनेर पढ्नु। मलाई त्यो कुरामा चाहिँ मलाई जहिले पनि डर लागिराख्ने हो कि होइन। मैले अब बनावटी कुरा हालिदिएँ भने भोलि पाठकले चाहिँ जीवनी भनेर यो भैरवको सत्य घटना हो भनेर पढिरहेको हुन्छ होइन, अनि मैले चाहिँ झुटो घटनालाई चाहिँ विवरण पुरा फुलबोटा भरेर गरिदिएँ भने चाहिँ त्यो चाहिँ धोका हुन्छ भनेर पनि मैले त्यो त्यसरी गरेँ। अलिकति फरक लेख्ने बेलामा चाहिँ फरक चाहिँ स्वतन्त्र भएर लेख्न नपाइने त्यसो हुँदा होइन, त्यो इतिहास अथवा चाहिँ व्यक्तिको त्यो जीवनी अथवा जसको बारेमा लेखा त्यस उसको भएको कुराभन्दा अलिकति पनि बाहिर जानलाई चाहिँ मुस्किल हुँदो रहेछ क्या। सामान्य अब एकदम त्यो वर्णनको रूपमा त्यसले त्यो इतिहास अथवा घटनाक्रमलाई फरक नपर्ने गरी, उल्टो नपर्ने गरी मानौँ न, भैरव बरालले चाहिँ बाहुनको छोरो यस्तो जाँडसी भनेको छँदै छँदैन चाहिँ भनेर लेखिदिए भए फटाको कुरो हुन्थ्यो नि त होइन। होइन अब त्यस्तो हुन्थ्यो होइन। अब त्यो त्यस्तो खालको चाहिँ अब त्यो फटाकुरो चाहिँ नलेखिकन जानलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुने, तर लेख्ने बाटो डोरो चाहिँ एउटा डोरो पहिलेदेखि छ नि त होइन, त्यसमा बुट्टा भर्न पाइने कि एउटा चुरो छँदैछ होइन, त्यसमा सट्ट बुट्टा भर्न पाइने, अनि त्यो मजबुत बुट्टा पनि मजबुत हुने, हेर्दा आकर्षक पनि हुने, मजबुत हुने भने त्यो भएर पनि म यतातिर अलिक धेरै चाहिँ वास्तविक पात्रसँग नै लेख्न रमाउने कारण चाहिँ त्यो पनि हो।
तर यसको वास्तविक यो साहित्यमा महत्त्व र कस्तो रहला, यसको अथवा प्रभाव कस्तो रहला यस्तो यस किसिमको कृतिहरूको चाहिँ?
म जान्दिनँ त्यो म जान्दिनँ हेर्नु होइन, त्यो खालको विश्लेषण गर्ने त्यसले के असर गर्छ, त्यो राम्रो हुन्छ कि नराम्रो हुन्छ कि होइन, त्यो चाहिँ म जान्दिनँ हेर्नु, मैले गर्न सक्ने कुरा होइन त्यो। त्यो चाहिँ समालोचकहरूलाई नै जिम्मा दिनुपर्छ होइन, उनीहरूले के आउँछ। तर अहिलेसम्मको मैले पाएको फिडब्याक चाहिँ मैले राम्रै भनेर पाएको छु, त्यस कारणले गर्दा राम्रै होला भनौँ न अहिले।
जस्तो यहाँले अब 11 वर्षको उमेरबाट साहित्य लेखनको प्रारम्भ गर्नुभयो, कविताबाट सुरु गर्नुभयो, कथामा आउनुभयो, गजल गीत हुँदै कथा हुँदै उपन्याससम्म आइपुग्नुभयो होइन सर? एउटा सर्जकलाई यसरी फराकिलो हुँदै जानको लागि के कुराले प्रेरित गर्दो रहेछ अथवा एउटा सर्जक कसरी फराकिलो हुँदै जाँदो रहेछ, के कुराले चाहिँ प्रभाव पार्दो रहेछ, त्यो पनि जोडौँ न सर।
आख्यान कथा भनेको चाहिँ मेरो जस्तो पहिलो सबभन्दा पहिलो प्रकाशित भनेकै कथा र कविता एकैचोटि छापेको थियो मेरो होइन। अनि मैले त्यो कथा कविता दुइटै सँगसँगै लेख्दै आएको छु कि, तर कस्तो भइदियो भने बिस्तारो अगाडि बढ्दै जाने क्रममा मेरो कविता हाइलाइट भइदियो कि, मान्छेले कविता मन पराउने होइन। अब पत्रिकाहरू कस्तो भने अब अहिले त अलि त्यस्तो छैन, नत्र अलि अगाडि के हुन्थ्यो भने त्यो कविता चाहिँ नपठाऊ है सम्पादकले भन्दै हिँड्नु भने कि कविता चाहिँ नपठाऊ, कविता यति धेरै कविता आउने जसले नै कविता पठाउने भने कविता अर्थ पठाउनु, कविता नपठाउनु भने सूचना निकाल्नुपर्ने है पत्रिकामा सूचना, अब कविता नपठाउनुलाई हामीसँग कविता यति धेरै छ भनेर भनिरहेको सम्पादकले मलाई भेट्दा तपाईँ चाहिँ कवितै दिनु न, के दिउँ भन्नु भन्दा कवितै दिनु न माग्ने कि। त्यो भएपछि के भने सबै मेरै कविता खोजिरहेको छन्, मबाट कविताको आशा गरेँ कि होइन, सबैजनाले मबाट कविताको आशा गरेँ। अनि कवितामै पनि अलिकति चर्चा पनि अथवा स्याबासी पनि होइन, गाली पनि जे जे पाउँथ्यो मैले कविताबाट पाउन थालेँ। पाउन थालेपछि अनि मेरो त्यो पाटो चाहिँ कथाको लेखनको पाटो चाहिँ ओझेलमा पऱ्यो होइन, ओझेलमा पऱ्यो। लेख्न चाहिँ मैले लेखिरहेकै थिएँ होइन, जस्तो शून्य डिग्री उपन्यास पहिलो उपन्यास भनेर निक्लिँदै गर्दा त्यो मेरो सातौँ उपन्यास थियो भने पाठक कसैलाई थाहा छैन कि होइन। अब किनभने मलाई त्यतातिर प्रोत्साहन मैले पाएको छैन, मैले कविता मात्रै स्याबासी पाएको छु, कविताकै डिमान्ड छ, कविताकै गरौँ न, कविता गरौँ, सुनाउनु पऱ्यो कविता, जहाँ जानु पर्ने कविता तपाईँको होइन। त्यो भएपछि अनि म त्यतातिर लागेँ होइन। अनि त्यो चाहिँ मेरो के भने पाण्डुलिपिमै सीमित भए, कोही अधुरा छन्, कोही अपुरा छन्, कसलाई रिराइट गर्नुपर्ने छ, कोही आफूलाई चित्त नबुझेर छोडेको छ। तर त्यो चाहिँ प्रथम रूपमा आउँदा, प्रकाशनमा प्रथम आउँदा पनि त्यो चाहिँ होइन, त्यो प्रथम थिएन कि होइन। त्यो भएर पनि अलिकति कवि त्यो ऊ परेको हो व्यक्तित्वमा चाहिँ, अब कविकै रूपमा चिन्ने होइन।
र तपाईँले कतै कार्यक्रममा अन्तर्वार्ताहरूमा पनि म अन्य विधामा कलम चलाए पनि म आफूलाई कवि भन्नमै बेसी मनपर्छ, बेसी रुचाउँछु भन्ने खालको कुरा पनि गर्नुभएको छ। के छ कवितामा चाहिँ अन्य विधामा जुन कवितामा छ जुन अन्य विधामा पाइँदैन, कवितामा के त्यस्तो छ?
कवितामा जति दुःख मैले के पनि केहीमा नि गरेको छैन अरू, त्यो पनि एउटा सत्य हो कि जति कविताको लागि जति कविता पढेँ, जति कवितामा अभ्यास गरेँ होइन, लेखनमा राम्रो लेख्ने कोसिस गरिराखेँ, त्यति दुःख मैले अरू विधामा गरेको पनि छैन। त्यो भएर पनि अरू विधा अलिकति ओझेलमा परे पनि त्यो पनि होला।
हामी कविता र अन्य पाटोमा थोरै कुराकानी गर्छौँ। मैले यहाँकै भनाइसँग थोरै जोडेर मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। जस्तो यहाँ आफैमा नेपाली साहित्यमा एउटा स्थापित चर्चित कवि हुनुहुन्छ, एउटा स्थापित लेखक हुनुहुन्छ, लामो समयदेखि कलम चलाइरहनु भएको छ। फेरि पनि कतै कतै अन्तर्वार्तामा तपाईँले मैले गर्न चाहेको, केही गर्न खोजिरहेको तर गर्न नसकेको भन्ने खालको चाहिँ महसुस हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। एउटा स्थापित भइसकेको लेखकलाई पनि यो किसिमको असन्तुष्टि चाहिँ किन भइरहँदो रहेछ, त्यो पनि थोरै जोडौँ न।
त्यस्तो ठ्याक्कै मैले गर्न चाहेर गर्नै नसकेको भने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। किनभने त्यस्तो ठ्याक्कै ठ्याक्कै अब कति कति सानो सानो कुरा त होला नि होइन, तर यस्तो भयानकै कुरा हुन्छ नि, हो यस्तो मैले यस्तो गर्थेँ तर त्यो मैले गर्न पाइनँ भन्ने खालको चाहिँ मलाई त्यो खेद चाहिँ छैन होला। मैले कतै भनेको भए पनि त्यो विषय प्रसङ्गले अर्कै अर्थ लाग्यो होला होइन। किनभने म एकदम त्यो कुराले चाहिँ म चाहिँ कस्तो भने आफूले गर्न चाहेको कुरा चाहिँ गर्न पाउनुपर्छ भन्ने खालको स्वतन्त्रताको पक्षपाती होइन। त्यो अरू कुराले पनि अब मलाई नछेकोस्, मलाई अनि लेखनमा चाहिँ के छ भने मैले सबै छोड्यो, बरु जम्मै बिग्रियोस्, घर परिवार बिग्रियोस्, अब आर्थिक अवस्था बिग्रियोस् होइन, इन्कमै स्रोत बिग्रियोस्, तर मलाई यो लेख्नु चाहिँ लेख्नु जरुरी छ भने म त्यो लेखनलाई नै प्राथमिकता दिने मान्छे हो होइन। अनि त्यो कारणले पनि होइन, जस्तो कि भनौँ न, म त व्यस्त लाइफ बिताएर हो नि त होइन, मैले आफ्नो व्यावसायिक हिसाबले व्यस्त लाइफ बिताएको, म चाहिँ 8 महिना आएर सिन्धुली बस्नु भनेको त मेरो लागि त त्यो आर्थिक रूपमा त यति ठुलो घाटाको व्यापार थियो नि त्यो होइन।
एकदम
अब यहाँ आएपछि त मैले त्यो मेरो काम छुट्यो, मेरो सबै छुट्यो, मेरो बिजनेस ठप्प भयो होइन। त्यो चलिरहेको वर्षौँ, त्यो 17-18 वर्षदेखि कन्टिन्यू एकदम एकदम राम्रो रफ्तारमा चलिरहेको बिजनेस बन्द भयो होइन, त्यो सँगसँगै होइन। अब तर मलाई त्यसमा खेद केही छैन, किन म एउटा विशेष काममा लागेको छु है होइन, एउटा राम्रो काम गर्न सकेँ भने त्यो मलाई क्षतिपूर्ति हुन्छ, आर्थिक रूपमा क्षतिपूर्ति त हुँदैन होला होइन, तर पनि मलाई अरूको लागि क्षतिपूर्ति हुन्छ। मैले एउटा जे होस् एउटा काम चाहिँ गतिलो काम गरेँ, एउटा काम बिगारेर पनि अरू काम चाहिँ राम्रो काम गरेको छु भन्ने मात्रै। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो यस्तो छोडेर सबै कुरा अवसरहरू छोडेर होइन पनि लेखनमा लाग्न सक्ने त्यो ह्याउ भन्छ नि, हिम्मत भएको होइन, त्यो बेला बेला गर्ने गरेको पनि भएको हुनाले मलाई त्यो खेद चाहिँ त्यस्तो खालको हुँदैन, गर्न पाइनँ मैले यो यस्तो यस्तो गरेर गर्न सक्थेँ, अब यो किताब लेख्थेँ अथवा यस्तो गर्थेँ, त्यो गर्न पाइनँ भन्ने चाहिँ छैन।
सर, जस्तो अब लामो समयदेखि तपाईँ कवितामा हुनुहुन्छ, कविता लेखिरहनु भएको छ, कविको रूपमा विशेष हामी चिन्छौँ पनि। जस्तो यहाँको लागि कविता के हो सर?
त्यो कविता त कस्तो पनि मलाई त मेरो त मैले त अभिभावक हो भनेको छु।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 82औं श्रृङ्खलाको बसाइमा छौँ। सिन्धुलीबाट कवि प्रोल्लास सिन्धुलीज्यू हुनुहुन्छ। थोरै केही प्राविधिक कारणले गर्दाखेरि उहाँसँग जोडिन समस्या भइरहेको छ कुराकानीमा। थुप्रै प्रिय मनहरूलाई म कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत हरेक शनिबार नेपाली समय राति 8 बजे आउने गरेका थियौँ, तर आज केही प्राविधिक कारणले गर्दाखेरि कार्यक्रम थोरै ढिलो भएको हो। यसबाट हामी क्षमा पनि माग्दै हामी आज विशेष गरी कविज्यूसँग उहाँको लेखन यात्रा सँगसँगै नेपाली कविता र नेपाली साहित्यका विविध पाटोमा कुराकानी गर्ने हाम्रो योजना रहेको छ। यति बेला हामी झन्डै कार्यक्रमको आधामा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ आउने बित्तिकै हामी उहाँलाई फेरि जोड्नेछौँ र उहाँसँग थप विविध पाटोमा चाहिँ हामी कुराकानी गर्नेछौँ। र आज भानु जयन्ती देश तथा विदेशमा रहनुभएका नेपाली भाषी सर्जकहरूले चाहिँ भानु जयन्तीलाई भव्यताका साथ मनाइरहनु भएको छ। र थोरै अब भानु जयन्तीको प्रसङ्ग आउँदाखेरि चाहिँ मलाई एउटा थोरै लाग्ने कुरा के भन्दाखेरि भारतीय नेपाली साहित्यमा 210औँ भनेर मनाइँदै आइएको छ र नेपाली साहित्यमा चाहिँ 211औँ भनिएको छ। यो हरेक वर्ष चाहिँ एक एक वर्ष यो कम्ती अथवा कम बेसी हुँदै आएको छ। यो किन यस्तो भइरहेको छ? मैले पूर्व साल पनि यो कुरा उठाएको थिएँ, अहिले पनि उठाउँदैछु। किन यस्तो हुन्छ? किन हामी समान रूपमा एउटै लेख्न सकिरहेका छैनौँ कि भारतीय नेपाली साहित्यमा चाहिँ 210औँ हुने अनि नेपाली साहित्यमा यता चाहिँ 211औँ हुने, यो कारण के छ? यो दुवै पक्षको लागि चाहिँ म यो प्रश्न यहीँबाट गर्न चाहन्छु। मैले पूर्व पनि यो कुरा उठाएको थिएँ र म थोरै जानकारी पनि गराउन चाहन्छु। म अब हामी पाहुना नआइन्जेल म थोरै यो कुरा गर्न चाहन्छु। मसँग यति बेला कवि नवराज नेउपानेज्यूको कविता सङ्ग्रह सपनाहरूका लहरहरू भाग 2 रहेको छ। सिन्धु पाल्चोकका कवि हुनुहुन्छ नवराज नेउपानेज्यू, जो यति बेला क्यान्सरबाट ग्रसित हुनुहुन्छ र उहाँले चाहिँ यस कविता सङ्ग्रह निकालेर चाहिँ यस कृतिको बिक्री वितरणबाट आउने रकमबाट चाहिँ आफ्नो उपचार गर्दै आउनुभएको छ। यदि यहाँहरूले पनि उहाँको कृति खरिद गरिदिनु भयो भने उहाँको उपचारमा सहयोग पुग्ने थियो भन्दै म यो जानकारी पनि गराउन चाहन्छु। हामीसँग कवि प्रोल्लास सिन्धुलीयज्यू हुनुहुन्छ। आजको बसाइमा सिन्धुलीबाट जोडिनु भएको छ, तर केही प्राविधिक कारणले गर्दाखेरि उहाँ हाम्रो सिस्टमबाट बाहिरिनु भएको छ। उहाँलाई म फेरि त्यही लिङ्कमा त्यसरी नै जोडिनका लागि म आग्रह पनि गर्न चाहन्छु। आजको बसाइ विशेष बनाउने हाम्रो योजना रहेको थियो, तर प्राविधिसँग हामी केही लाग्दैन हाम्रो, थोरै म क्षमा प्रार्थी पनि छु। आज त्यसै त हाम्रो कार्यक्रम झन्डै 1 घन्टा ढिलो सुरु भएको थियो, त्यसमाथि फेरि पाहुनाको म थोरै सायद उहाँ आइसक्नु भएको जस्तो लागिराखेको छ।
ट्याप्प गएर।
हामी कहाँ थियौँ सर? अब कुराकानी गर्दैन, कविताकै कुराकानी भइराखेको थियो सर। अब त्यो अब खासमा अब हरेक कविहरूलाई यो सोधिन्छ कविताको परिभाषाको कुरामा, किनभने यो कविता कस्तो राम्रो कस्तो नलेख्ने अथवा के लेख्ने भन्ने कुराको कन्फ्युजन भइरहेको अवस्थामा र कविहरूले हरेक कविहरूको चाहिँ कविताप्रतिको दृष्टिकोण चाहिँ फरक फरक हुने हिसाबले चाहिँ मैले यहाँलाई त्यो प्रसङ्ग सोधेको थिएँ, कविता यहाँको लागि के हो भन्ने प्रसङ्गमा के थप्नु छ भने हामी थपौँ सर।
त्यही त मैले भनिहालेँ, कविताले त मलाई चाहिँ होइन बाँच्न सिकाएको छ क्या, जिन्दगीमा अगाडि सङ्घर्ष गर्न बाँच्न सिकाएको छ, अभिभावकत्व ग्रहण गरेको छ कविताले होइन। कविता मैले त्यो कविता लेखेर एकदम दुःख परेको बेलामा पनि सबभन्दा राम्रो कविता लेखेँ भनेर मैले भूमिकामा पनि लेखेको थिएँ एउटा सङ्ग्रहमा होइन। सबभन्दा दुःखमा मैले सबभन्दा राम्रो कविता चाहिँ मैले सबभन्दा दुःखमा लेखेको हुँ भने त्यसरी नै जिन्दगी एउटा अभिन्न अङ्गको रूपमा आयो कविता मेरो चाहिँ बच्चादेखि नै होइन। अनि तर परिभाषा चाहिँ, कविताको परिभाषा चाहिँ हामी हजुर कविता के हो भने चाहिँ हामी जान्दैनौँ।
र यो मैले अब यो पनि मैले हजुर सर,
किन जान्दैनौँ भने नि दिदी सर, किनभने हामीले कविता के हो भनेर पढेर।
उहाँकोमा यति बेला फेरि समस्या देखाइरहेको छ, सायद नेटको समस्या हुनुपर्छ। सिन्धुलीमा हुनुहुन्छ उहाँ, निकै दौडधुप चलिरहेको छ। उहाँ पछिल्लो समय उहाँको दुईवटा कृतिमाथि काम गरिरहनु भएको छ, जो कृति चाहिँ उपन्यास रहेको छ तर वास्तविक घटना र पात्रहरूमा आधारित रहेकोले गर्दाखेरि त्यसैको अनुसन्धानका लागि उहाँ सिन्धुलीमै हुनुहुन्छ र सिन्धुलीबाटै हामीसँग जोडिने कोसिस गर्नुभएको थियो, तर केही नेटको समस्या हुनुपर्छ, हामीसँग जोडिन असफल भइरहेको अवस्था छ। हामी कार्यक्रमको आदिमा आइसकेका छौँ। हेरौँ उहाँ कतिखेर जोडिनुहुन्छ। उहाँलाई म त्यही लिङ्कमा फेरि जोडिनका लागि आग्रह पनि गर्न चाहन्छु। र उहाँसँग उठाउनु पर्ने विषयहरू थुप्रै थिए, कविताका विषयहरू थिए, अहिलेको समयमा कविता कसरी अगाडि बढिरहेको छ, अहिलेका समयको पुस्तामा कविता लेखनका समस्या चुनौतीहरू के कस्ता हुन्, र अहिले त सामाजिक सञ्जालले गर्दाखेरि एउटा कविलाई आम पाठकमा पुग्न निकै सजिलो पनि भइरहेको छ, तर कतिपय अवस्थामा अहिलेको सञ्जालले गर्दा सजिलोले गर्दाखेरि हाम्रा कविहरू बिग्रिँदै गएका छन् भन्ने खालको किसिमको आरोप पनि रहँदै आएको अवस्थामा हामीले त्यो विषयलाई पनि उठाउने हाम्रो योजना रहेको थियो। र उहाँका पिता उमानाथ शास्त्री सिन्धुलीज्यू पनि एक विशिष्ट कवि हुनुहुन्थ्यो भन्ने कुरा अध्ययनले देखाएको छ र त्यो विषयमा पनि हामी थोरै उहाँलाई जोड्ने योजना रहेको थियो। त्यो विषयमा पनि हामी कुराकानी गर्ने हाम्रो योजना रहेको छ। उहाँ फेरि जोडिनु भएको छ, म फेरि उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु।
कस्तो आज यहाँ नेटमा एकदम समस्या भइरहेको छ, बेला बेला बत्ती सत्ती गइरहेछ। गाउँमा छु, सिन्धुलीमा छु यति बेला,
अगाडि बढौँ। हजुर सर,
त्यही भएर पनि यहाँ अलिकति राम्रोसँगले काम नगरे होला।
ठिक छ, हामी अगाडि बढौँ सर।
एकदम एकदम।
सर अब यो कहिलेकाहीँ अब यो कस्तो हुन्छ भने कविता जस्तो मेरो आफ्नै अनुभव पनि र अरू स्रष्टाहरूले पनि भन्ने कुरा के भन्छ भने कविता बसेर लेख्ने चिज हो कि अथवा आएपछि अन्तर्हृदयबाट आएपछि लेख्ने कुरा हो भन्ने यो किसिमको कहिलेकाहीँ यो छलफल पनि हामीले उठाउँदै पनि आएका छौँ। यहाँले कसरी सिर्जना गर्नुहुन्छ अथवा यहाँको लागि कविता फुर्ने विषय हो कि लेख्ने विषय हो, त्यो पनि थोरै जोडौँ न सर।
मलाई त्यो यो गजब सोध्नुभयो तपाईँले होइन। मलाई यो चाहिँ कविता फुर्ने भने फुर्र फुर्ने भनेर शब्द एकदम धेरै कविहरूले प्रयोग गरेर देख्छु, सिद्धहस्तहरूले पनि गरेर देख्छु होइन, कविता फुर्यो भने। मलाई त्यो फुर्ने कुरा चाहिँ एकदम हाँस्यस्पद लाग्छ। कविता भनेको यति गम्भीर लेखन हो नि होइन, कविता लेखन भनेको गम्भीर कार्य हो क्या। त्यो फ्यार फुट्ने यसो र हँसी आउने, ठट्टामा आउने, झिलिक झिल्को उठ्ने खालको कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। किनभने कविता गम्भीरतापूर्वक गरिने कार्य हो। त्यसलाई चाहिँ सोचेर विचार गरेर के शब्द हाल्ने, के विचार हाल्ने, के लय, त्यसलाई लय कसरी दिने, त्यसको त्यो सबै कुराहरू होइन। अनि त्यो एकदम गम्भीर भएर एकदम सोचमग्न भएर लेख्नुपर्ने कुरा चाहिँ होइन, गर्नुपर्ने काम चाहिँ फुर्र फुर्ने खालको जस्तो हल्का फुल्का के छ र जति पनि जति बेला फुर्दिन्छ, राति मध्यरातमा फुर्छ, हिँड्दा हिँड्दै फुर्छ भन्ने टाइपको मलाई चाहिँ त्यो लाग्दैन होइन। गम्भीर कार्य हो त्यो लेखन भनेको। त्यस कारण गर्दा त्यसलाई चाहिँ गम्भीरतापूर्वकै लेख्न सक्यो भने मात्र लेख्न सक्छ मान्छेले होइन। लेख्नका लागि लेख्न त लेखिन्छ होइन। अनि त्यो चाहिँ के अरे कस्तो हो भने चित्र, मैले कहिलेकाहीँ कविता चाहिँ के हो, राम्रो चाहिँ के हो, नराम्रो के हो भनेर भन्दा होइन, अनि कहिलेकाहीँ कुरा हुन्छ कि कविताको बारेमा साथीहरू बिचमा कुरा हुँदा चाहिँ मैले एउटा चित्र होइन को उदाहरण दिन्छु कि एउटा चित्र के भने तपाईँ हामीलाई एउटा चित्र बनाउनलाई केही भारी बात छैन, पेन र एउटा कापी भए पनि खोइ खोइ बनाइन्छ, एउटा रुख, पहाड, हिमाल होइन, अनि त्यसपछि सूर्य उदाएको, चरा उडेको, नदी बगेको, खोला बाटोमा मान्छे हिँडेको, यस्तो बनाउन सामान्यतया बनाउँछ, बच्चामा गरेकै सम्झेर पनि बनाइन्छ त्यतिको होइन, बनाउँछ। तर त्यो चित्र चाहिँ कस्तो हुन्छ नि, चित्रै होइन त्यो होइन, त्यो चित्रै भएन कसैले भन्यो भने त्यो चाहिँ त्यसले गलत भन्छ कि, किन चित्र त हो नि त्यो होइन। तर त्यो चित्र कस्तो हुन्छ नि, यदि साँच्चै सिद्धहस्त मान्छेले अथवा राम्रो चित्रकारले हात परेको भएदेखि चाहिँ होइन, भएको भएर त्यही चित्र बनाए त्यो हिमाल बनाए कस्तो बनाउँथ्यो होला, त्यसले चरा उड्दै गरेको चरा बनाए कस्तो बनाउँथ्यो होला, बग्दै गरेको नदी कस्तो बनाउँथ्यो होला होइन, सिप भएको मान्छेले गरे बनाए होइन।
चित्र त हो।
तर त्यो एउटा त्यो समस्या चाहिँ हामी कहाँ जहिले पनि छ कि कविता राम्रो भएन, यो राम्रो कविता भएन भने पनि अनि ठ्याक्कै क्वेसन के आउँछ, तेरो तेरो होइन, तेरो चाहिँ कस्तो छ अन्त, यही होइन त्यही होइन, यता ए पहाड गाउँ त्यही त होइन तेरो नि भनिन्छन्। अनि होइन भन्न सक्ने हैसियत हाम्रो हुँदैन कि, तेरो फरक छ भन्न सक्दैनौँ हामीले के त्यस्तोमा होइन। त्यो हुन्छ। तर फरक चाहिँ के हुन्छ भने एउटा हिमालको चित्र एकदम पर्फेक्ट चित्रकार, एकदम राम्रो चित्रकार, सिद्धहस्त चित्रकारले हिमालको चित्र जस्तो बनाउँथ्यो, चराको चित्र जस्तो बनाउँथ्यो। एउटा भर्खरै लेख्न थालेको, भर्खरै कलम समातेर चाहिँ एउटा सिकार मान्छेले बनायो भने त्यस्तो बनाउन डेफिनेटली सक्दैन होइन। चित्र बनाउन सक्छ, राम्रो चित्र बनाउन सक्दैन त्यसले होइन। अनि त्यो फरक चाहिँ हुन्छ कवितामा होइन। कविता राम्रो के नराम्रो के भन्ने चाहिँ हुन्छ, जजमेन्ट हुन्छ, तर त्यो जजमेन्टलाई हामी भन्न चाहिँ सक्दैनौँ कि, मूल्याङ्कन हामी गर्छौँ, सबैले गर्छौँ होइन, तर यो चाहिँ यो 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 खालको हो भनेर भन्न चाहिँ हामीले सक्दैन। झन् लेख्ने मान्छेले झनै सक्दैन, किनभने त्यो अघि मैले भने जस्तै गरी तेरो चाहिँ कुन गतिलो छ भन्यो भने गतिलो भएको प्रमाण मसँग दिन सक्दिनँ होइन। नसक्ने भएपछि अनि म बरु अरूकोलाई नराम्रो भन्ने भन्दिनँ कि होइन, सुरक्षित हुन्छ आफू।
अब यही कुरा गरिरहँदाखेरि अब लेखन शैली र विषयवस्तुको हिसाबले।
अनि
हजुर सर।
अब त्यो लेखन शैली र विषयवस्तु चाहिँ मलाई चाहिँ कोही कोही मान्छेहरू कस्तो हुन्छ नि, नयाँपनको खोजी गरिरहेको हुन्छ, नयाँ लेख्न कोसिस गरिरहेको हुन्छ, राम्रो हुँदैन, नराम्रो पनि हुनसक्छ होइन, काम चलाउ पनि हुनसक्छ होइन।
तर पनि नयाँ कुरो लेख्न कोसिस गरिरहेको मान्छे मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि होइन। उसले त खोजी त नयाँ गर्नु गइरहेछ नि त, नयाँपन दिन खोजिरहेछ, शैलीमा होस् अथवा विषयवस्तुको हिसाबले होस् अथवा नयाँ कुरो लेख्न खोजिरहेको मान्छे चाहिँ नराम्रो लेख्यो भने पनि, काम चलो लेख्यो भने पनि त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। त्यो खासमा प्रयास भनेको हाम्रो चाहिँ, किनभने सिर्जना भनेको के हो भने यो सृष्टिमा हुँदै नभएको कुरालाई प्रादुर्भाव गर्ने हो कि होइन, नयाँ बनाउने भनेको त्यो हो नि त। सिर्जना भनेको त भएको कुराको चाहिँ त्यो चाहिँ उ गर्ने होइन, त्यो होइन भएको जे बनिरहेको छ त्यही, त्यो के माटोको गमला चाहिँ एउटा बन्यो, त्यस्तै खालको त हजारवटा बनायो नि भयो नि होइन। त्यो सिर्जना भनेको त्यो त होइन। सिर्जना भनेको त त्यो चिज यो पृथ्वीमा थिएन कि होइन। कविता होस्, एक टुक्रा हाइकु होस्, यत्रो ठुलो उपन्यास होस्, जेसु होस्, त्यो चाहिँ अहिलेसम्म थिएन, नभएको कुरालाई बनाउने हो होइन। सिर्जना भनेको त्यही हो होइन। सिर्जना गर्ने भनेको त्यो नयाँपन, नयाँ कुरो सबै हुन्छ नि होइन, हुनैपर्छ त्यो होइन। केही पनि नयाँ भएन भने त्यो त किन लेख्नु पर्यो, किन बनाउनु पर्यो होइन। हिजै देवकोटाले लेखेको जस्तै कविता लेख्नु पर्यो, भूपी शेरचनकै कविता लेख्नु जस्तै कविता मात्रै त्यही लेख्नलाई त हामी किन चाहियो त होइन। भूपी शेरचन छँदैछ, उनले गरिसकिहाले नि होइन। त्यही हो, त्यो नयाँपन चाहिँ मलाई लो लाग्छ। अरूले
अब यसरी हेर्दाखेरि अहिलेको पुस्ताले यो कुरालाई कतिको बुझ्न सकेको अथवा सम्बोधन गर्न सकेको देख्नुहुन्छ? अहिलेको पुस्तालाई हेर्दाखेरि कविता कसरी अगाडि बढिरहेको छ?
अहिलेको पुस्ता एकदमै फास्ट छ होइन। अहिलेको पुस्ता एकदम फास्ट छ। त्यो जुन त्यो गति छ नि, जहिले पनि गति खोज्छ उसलाई, एकदम जे कुरो हुन्छ त्यो चाँडो खोज्छ कि होइन, चाँडै पुग्ने होइन। त्यो साइकलै बाइकै कुदाउनु पऱ्यो भने पनि त्यो सामान्य कुदायो भने अलि स्पिडमा कुदाइदिने, कुदाउने अथवा जे गर्नु छ अलिक स्पिडमै गर्नु, चाँडै गर्नु, यति काम चाहिँ धेरै थोरै समयमा त्यो धेरै काम गरौँ भन्ने गर्छ। अनि त्यो कविता लेख्न आउने पुस्ता पनि त्यही पुस्ता हो होइन। त्यो खालको मेन्टालिटी लिएर आउँछ अनि एकैचोटि के पनि अलिकति काम गरौँ जसले चाहिँ मलाई एकदम त्यो उपलब्धि धेरै होस् कि होइन। अब इस्टाब्लिस भइहालौँ, म चर्चित भइहालौँ भन्ने खालको एकदम त्यो खालको चाहिँ त्यो देख्छु म होइन। अब राम्रो सम्भावना भएको छ, यसले बिस्तारो गयो भने गजब राम्रो गर्न सक्छ भनेको मान्छे पनि अनि यस्तो हौसिन्छ होइन। अनि त्यसमा निराश हुन्छ कि ला भएन नि त उसले भने जस्तो त होइन, उसले सोचे जस्तो चाहिँ भएन, ऊ एकदमै इस्टाब्लिस हुन सकेन अथवा एकदम चर्चा पाइहालेन भनेपछि निराश।
भएन। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। आजको कार्यक्रम प्राविधिक रूपमा पनि थोरै अप्ठ्यारो भइरहेको अवस्था छ, हामी त्यसका लागि पनि क्षमा प्रार्थी छौँ। फेरि पनि हामी कोसिस गरिरहेका छौँ कार्यक्रमलाई अगाडि बढाउनका लागि। सर अब सुन्दै हुन्छ मलाई?
सुनिरहेको छु मैले त अहिले सुनिरहेको छु है।
जस्तो अब यो जुन हजुर सर।
त्यो मैले के भन्दै थिएँ भने जस्तो कि कविता लेख्न थालेको राष्ट्रिय स्तरको पत्रिकामा कविता छापिन थालेको 10 वर्ष पछाडि होइन, 10 वर्ष भइसकेपछि कसैले ढाप मारो कविजी भन्यो भने हामीलाई लाज लाग्थ्यो कि हैट म कहाँ कवि हो, म त सिकार हुँ, म त के पनि होइन नि त, विद्यार्थी हुँ, सिकार हुँ, कवि हो भन्दा नि 10 वर्षसम्म त्यो त लागिरहेछ नि त, कवितै लेखिरहेछ, कवितामै लागिरहेछ होइन, कविता किताब निकालिरहेछ, त्यो छापिरहेको छ, राष्ट्रिय स्तर पत्रिकामा आइरहेको छ, त्यो आउँदा पनि हामीलाई लाज हुन्थ्यो कि होइन। अब अहिलेको पुस्ता के भन्छ नि, 10 महिना भयो हुँदासम्म उसलाई चाहिँ त्यो कवि भइसक्नुपर्छ कि होइन। त्यो धीरता होइन, 2-4 वर्ष मजाले कविता लेखौँ म सिकारुनु हो भन्दैन क्या उसले होइन। त्यो चाहिँ एउटा अब के राम्रो पनि हो त्यो होइन, थोरै समयमा धेरै काम गर्छु भन्नु त राम्रो पनि हो होइन। अनि कति कुराहरू चाहिँ फेरि असहज जस्तो खालको पनि लाग्छ कहिलेकाहीँ त्यो कुराले।
जस्तो यो कुरालाई अब अहिलेको सामाजिक सञ्जालले गर्दाखेरि पनि कविहरूलाई सजिलो बनाइदिएको छ कि तुरुन्त पाठकमा पुग्न सकिने र तुरुन्त प्रतिक्रिया पाउने एउटा सजिलो माध्यम पनि भएको छ। यसरी हेर्दाखेरि हाम्रो सामाजिक सञ्जालले हाम्रो कविलाई कति फाइदा कति बेफाइदा के गरेको छ त्यो पनि जोडौँ न सर।
त्यो चाहिँ यस्तो हो, सामाजिक सञ्जालको मेन्टालिटी चाहिँ हामीले खासमा नबुझेको हो होइन, धेरैले बुझेको देख्दिनँ म होइन। कस्तो खालको हुन्छ नि, मैले एकजना कुनै चर्चित मान्छे होइन, राजनीतिक टाइपको मान्छे, चर्चित मान्छेको एउटा एकजनाले कसैले राम्रो लेखेको थियो कि उहाँ चाहिँ यस्तो मान्छेलाई पनि चाहिँ उहाँले उहाँको दुःख छन् भन्ने खालि उहाँकै इन्टरभ्यूको बारेमा अनि उहाँले लेखेको कोट गरेर के लेखेको थियो भने यो कवि लेखकहरू भनाउँदाहरूले पनि पत्रकार भनाउँदाहरूले पनि उहाँलाई ठग्छन् होइन, के गर्छन् भनेर लेखाएको रहेछ।
अनि त्यो मैले खोलेर हेर्दाखेरि त्यो 50-60वटा कमेन्ट तलतिर थियो क्या त्यहाँ मुनि होइन। उहाँ जस्तो मान्छेलाई यस्तो मान्छेलाई पनि ठग्ने, त्यो फटाचोर हो, त्यो लेखकहरू भनेको कस्ता त्यस्ता लेखकहरू भने पनि त्यस्ता पनि हुँदो रहेछन् यहाँ त्यहाँ भनेर पुरा गाली गरिरहेको थिएँ कि होइन। अनि त्यसपछि मलाई त्यो देखेपछि भावना भयो क्या, मैले यसो हेरेँ होइन। अनि मैले चाहिँ यो कुरामा विश्वास गरिनँ, यो मान्छे त दुनियाँलाई ठग्ने मान्छे हो होइन, दुनियाँ शोषण गरेर दुनियाँलाई ठगेर जनताले चाहिँ कालो मसलो लगाएर चाहिँ गाउँबाट लहडेको मान्छे होइन। त्यो खालको मान्छेलाई नि कसैले ठग्छन् अथवा त्यो माथि लेखक कविहरूले ठग्छन् भने चाहिँ म चाहिँ पत्याउँदिनँ भन्ने खालको मैले उदाहरणसहित दिएँ, कारणसहित दिएँ क्या। यो यस्तो यस्तो गरे, यस्तो यस्तो मान्छे हो, यस्तो गर्ने मान्छे, यस्तो मान्छेलाई त कसरी ठग्छन् रे, मैले चाहिँ पत्याएँ, अरूले पत्यायो होला तर मलाई चाहिँ विश्वास लागेन भनेर लेखेँ। त्यसपछि सिद्धियो। भोलिपल्ट हेर्दाखेरि नि त्यो अर्को 70-80वटा कमेन्टहरू तलतिर छ क्या, मेरोभन्दा मुनि तलतिर छ, सबैको नेगेटिभ छ क्या। हो त नि, यो त फलानु ठाउँमा यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो, यस्तो गरेको थियो, आमामामा हेर्नु है, त्यो मैले त्यो उदाहरण दिएको मेन्टालिटी हेर्नु है होइन। पोजिटिभ कसैले कुरा गर्यो त्यो पोजिटिभ हँ मिलाइदिइहाल्यो क्या मान्छेहरूले त्यहाँ, हो त नि, ए त नि भनिदिएछ, त्यो बुझे पनि नबुझे पनि थाहा भए पनि नभए पनि त्यसमा एउटा कमेन्ट थपिदिइहाल्यो होइन। अनि नेगेटिभ भनेपछि अनि बल्ल नेगेटिभ कुरा आयो क्या। अनि त्यसपछि नेगेटिभमा पनि त्यसरी हो कि होइन नि थाहा छैन, मैले भनेको कुरा नि विश्वासिलो छ कि छैन त्यो उसलाई थाहा छैन होइन। म पनि कति विश्वासिलो हुँ उसले बुझ्दैन होइन। उसले के छ मैले लेखेँ नि, लेखाइदिएपछि मेरै पढिसकेपछि कन्भिन्स हुन्छ कि ए यो फटाइरहेछ है, यो मान्छे फटाएर छ, ए हो रहेछ भनेर थपिदिन्छ। त्यो खालको फिडब्याकले चाहिँ मलाई कसैलाई पनि एकदम सही मार्गनिर्देशन गर्छ जस्तो लाग्दैन। अझ बिल्कुलै नयाँ मान्छेलाई त झन् एकदम मिसगाइड गरिदिन्छ त्यसले होइन।
सर अब यो त अब हजुर सर,
त्यो चाहिँ एउटा खतरा छ त्यो खालको म हजुर। अनि भन्नु
अब यो त सामाजिक सञ्जालमा त हामी त राखिरहन्छौँ होइन, अब यो कविता राखिरहन्छौँ, पोस्ट गरिरहन्छौँ, कहिलेकाहीँ आफै स्वयं कविलाई पनि कन्फ्युजन हुन्छ कि मेरो कविता कस्तो भन्ने कुरा उसलाई पनि कन्फ्युजन भइरहेको अवस्थामा उसले प्रतिक्रिया लिनका लागि पनि कविताहरू चाहिँ पोस्ट गरिरहेको अवस्था हुन्छ। अब यस्तो अवस्थामा हामीले त्यहाँ आउने प्रतिक्रियालाई कसरी लिने र आफूले आफूलाई कसरी सुधार्ने भन्ने चाहिँ सङ्कट रहने भयो नि त यस्तो अवस्थामा। सर सुन्नुभयो मलाई?
के अरे सुन्दै हुनुहुन्छ?
हजुर सर, म सुन्दैछु।
सुनेको त्यो चाहिँ मलाई चाहिँ त्यसमा कसरी अब परिपक्वै छैन मान्छे, भर्खरै सिकारु अवस्थामै छ अथवा लेखनमा अलिकति सिरियसली लागेको छैन भने त तपाईँले भनेको कुरा पनि कतिपय होला होइन। तर अब लेखनमा सिरियसली लागेको छ, नयाँ होस्, भर्खरै लेख्न थाले होस्, तर उसले गम्भीरतापूर्वक त्यो कार्य गरिरहेको छ, लेखन कार्य गरिरहेको छ भने नि एउटा कविलाई, एउटा लेखकलाई आफ्नो हैसियत थाहा हुन्छ, आफ्नो रचनाको हैसियत पनि थाहा हुन्छ होइन। मेरो यो कुन लेभल कस्तो उसले पढेको छ नि त, अरूको हेरेको छ नि त, राम्रो भने के हो भन्ने थाहा छ उसलाई होइन। राम्रो भने के हो, नराम्रो भने के हो भने थाहा त छ, थाहा छ भनेपछि उसलाई आफ्नो रचनाको बारे हैसियत पनि थाहा हुन्छ, आफ्नो रचना कुन लेभलको छ र कस्तो छ भने उसले लेखिसकेपछि थाहा पाउँछ होइन, थाहा हुन्छ। तर खालि के भने अब उसले त्यो मेरो रचना यस्तो हो भनेर राम्रो छ भने राम्रो हो भन्न त मिल्दैन होइन, त्यो अहम देखिन्छ, त्यो भन्दैन होइन, नराम्रो त किन भनेर होइन। अनि त्यो चाहिँ अरूले भनिदिनु पर्दैन है, एउटा सचेत कविलाई अरूले चाहिँ तेरो रचना राम्रो भयो कि नराम्रो भयो भनिरहनु पर्दैन, उसले बुझेको किन लेख्ने बेलामा उसले बुझेको छ नि त, त्यति लेख्नु कविता लेख्न सक्ने मान्छेले होइन, त्यतिको लेख्न सक्ने मान्छेले त्यति त बुझेको छ नि मैले कुन लेभल कस्तो खालको कविता राम्रो लेखेँ कि नराम्रो लेखेँ त्यो चाहिँ बुझ्छ है। त्यो किसानलाई, एउटा किसानलाई चाहिँ उसको खेतीमा चाहिँ होइन, आफूले गरेको खेतीमा चाहिँ अर्काले आएर ए तेरो त राम्रो पो रहेछ त भनेपछि ए हो र राम्रो छ र भन्नेला होइन, तर उसलाई थाहा छ नि आफ्नो कस्तो छ भन्ने, राम्रो छ कि छैन भन्ने उसलाई मजाले थाहा छ, किन उसलाई त्यो त्यहाँ गरा गरा त्यहाँको जरादेखि होइन टुप्पोसम्म थाहा हुन्छ क्या त्यसलाई, त्यसको नजिकबाट देखाएको छ नि उसले त, बाहिरबाट झलक्कै हेर्दा त हरियो देखेर राम्रो भन्दैला कसैले होइन, अथवा नराम्रो भन्दैला होइन, पहेँलो देखेर नराम्रो भन्दैन, तर उसलाई थाहा छ क्या त्यसको रोग के छ, त्यसमा राम्रो कुरा के छ, त्यसमा नराम्रो के छ थाहा हुन्छ। एउटा कविलाई पनि आफ्नो रचनाको हैसियत थाहा हुन्छ।
जस्तो अब यो सामाजिक सञ्जालदेखि बाहेक अहिलेको पुस्तामा कवितामा कलम चलाउने कविहरूको पुस्ताको अहिलेको अर्को अरू चुनौतीको विषय के देख्नुहुन्छ सर? यो चाहिँ अहिलेको पुस्ताको चुनौती हो अथवा समस्या हो भनेर भन्नलाई।
अब रचनाहरू चाहिँ सामाजिक सञ्जालमा हालेपछि सिद्धियो, हालिसके भइसक्यो भने जस्तो एउटा ब्रोडकास्ट भयो, छापियो, आइसक्यो भने जस्तो प्रकाशनमा आयो भने जस्तो त्यो एउटा निश्चित समयको लागि हुन्छ त्यहाँनिर सामाजिक सञ्जालमा आउने होइन। त्यसपछि त्यो कहाँ पुग्छ कहाँ पुग्छ अन्धकारमा हराउँछ होइन। अब त्यसलाई प्रकाशन गर्नेतिर होइन अलिक दीर्घजीवी बनाउन त्यो रचना पछिसम्म पनि वर्षौँसम्मलाई पनि उनी खालको चाहिँ मैले प्रयासै गरेको देख्दिनँ कि पत्रिकातिर कतै छापौँ होइन। त्यो छापेपछि हाल्दा नि फेसबुकमा हाल्दा त हुन्छ, आखिर पढ्ने त फेसबुकमै हो, अहिलेको सामाजिक सञ्जालमै हालेपछि बल्ल अलिक पाठक कमाउँछ त्यसले होइन, कमाउनु त फेरि।
उम्, अँ,
तर त्योभन्दा पहिले त्यसलाई चाहिँ अर्काइभ पनि हुन्छ है, यो चाहिँ मेरो चाहिँ पछिसम्म आफू नरहे पनि रहने खालको ठाउँ भनेको चाहिँ यो सामाजिक सञ्जाल हो जस्तो मलाई लाग्दैन, किनभने त्यो तपाईँ हामी सँगसँगै त्यो होइन जान्छ क्या, कहाँ पुग्छ पुग्छ, त्यो खोजेर खोज्नेले पनि खोजेर भेट्दैन क्या, धेरै पुरानो भएपछि त होइन, खोज्छु भने नि भेट्दैन।
उम्, उम्, आहा, अँ,
त्यस कारण गर्दा त्यो एउटा चाहिँ त्यो कमसेकम पत्रिकातिर जाऊँ होइन। अनि एउटा कुरो, अर्को कुरो के हुन्छ भने तपाईँले फेसबुकमा त तपाईँले अहिले भर्खर हाल्न सक्नुहुन्छ नि लेख्न साथै होइन, कमजोर राम्रो नराम्रो जस्तो पनि हालिदिन सक्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुभयो होइन आफ्नो हाल्नु त होइन।
उम्, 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 उम्,
तर पाठक त धेरै थोर जति पाठकको उसमा त जान्छ त्यो होइन, राम्रो भयो भने राम्रो जान्छ, नराम्रो भयो भने नराम्रो जान्छ, बिग्रेको छ भने बिग्रेकै जान्छ नि त होइन।
उम्, उम्, उम्,
तर एउटा पत्रिकालाई पठाए पनि कमसेकम एउटा टिम हुन्छ, एउटा सम्पादक मात्रै भने नि हुन्छ नि त, एक्लैले निकालेको छ भने एउटा सम्पादक हुन्छ नि त, तपाईँको रचना क्रस हुन्छ क्या त्यहाँ, उसले चेक गर्छ होइन, यो पढ्न लायक छ कि छैन, कविता छ कि छैन, साह्रै गए गुजरेको छैन छ भने उसले फाल्छ क्या, छाप्दैन, अथवा काट्छ मिलाएर भने छापिदिन्छ होइन, मिलाउँछ नि त, केही न केही गर्छ, कमसेकम पनि अनुमोदन हुन्छ कि, कमसेकम क्रस हुन्छ होइन एउटा पत्रिकामा गयो भने।
उम्, आहा, आहा, उम्, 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 आहा,
तर सिधै आफूले हाल्दा जस्तो त्यसो जान्छ, अन्त कमजोरी पनि जान्छ, राम्रो पनि जान्छ, नराम्रो पनि जान्छ, त्यो खतरा हुन्छ। त्यो भयो के भने उसको पाठक बिग्रिने स्थिति हुन्छ होइन। उसले पाठक नयाँ पाठक बनाउने, ओहो यसको चाहिँ पढ्न लायक छ है भन्ने खालको बनाउनु पर्ने बेलामा अनि यही यो केही न कामको यो झारपात हालेर बस्छ होइन भन्छ।
उम्,
उसले राम्रो लेख्ने मान्छे पनि त्यो एक दुईवटा रचनाले गर्दा उसको इमेज आफैले बिगारिरहेको हुन्छ। अब त्यो चाहिँ अहिलेको सबैले बुझ्नुपर्ने कुरा है, त्यो चाहिँ कमसेकम पनि होइन परिपक्व नभइकन यो चाहिँ पर्फेक्ट छ, अब आफ्नो हिसाबले राम्रो छ भनेर बरु दुई चारजना देखाउने अथवा कतै छाप्ने, छापिसके मात्र सामाजिक सञ्जालमा हाल्ने गऱ्यो भने पाठ पनि पाइयो, अनि आफ्नो चाहिँ एकदम कमसल खालको रचनाहरू पनि त्यो जाँदैन, देखिँदैन, कमजोरी देखिँदैन भनौँ न, आफ्नो कमजोरी देखिँदैन।
उम्, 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 उम्। सर, अब यसमा थोरै म थोरै प्रसङ्ग थोरै बदल्न चाहेँ, कविताकै विषय हुन चाहिँ। जस्तो तपाईँको बुबा पनि उमानाथ शास्त्री सिन्धुलीय पनि एउटा प्रखर कवि हुनुहुन्थ्यो भन्ने कुरा हामीले अध्ययन गर्दाखेरि भेटायौँ र तपाईँले चाहिँ कतिपय अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले बुबाको त्यो विरासत थाम्ने गरी लेख्न सकिरहेको छैन भन्ने खालको कुरा गर्नुभएको थियो। र यसै कार्यक्रमको अर्का पाहुना देवान किराँतीज्यू, जो चाहिँ जसराज किराँतीका छोरा हुनुहुन्छ, र उहाँले पनि यही अन्तर्वार्तामा के भन्नुभएको थियो भने मैले पनि मेरो बाउको विरासत थाम्न सकिरहेको छैन, त्यो लेभलमा मैले लेख्न सकिरहेको छैन भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो। मैले सोध्न चाहेको चाहिँ यो चाहिँ उहाँहरूप्रतिको सम्मान, उच्च सम्मान हो अथवा साँच्चै हामीहरू चाहिँ उहाँभन्दा उहाँहरू जति चाहिँ हामी कमजोर भइरहेको अवस्था हो अथवा उहाँहरूप्रतिको सम्मान मात्रै हो अथवा के हो यो सर? यो हजुर सर, म सुन्दैछु सर।
हजुर, के अरे त्यो चाहिँ अब उमानाथ शास्त्रीको होइन त्यो कविता चाहिँ मैले एकदम नजिकबाट अध्ययन गरेको छु कि, किनभने उहाँको कविता पढेरै, उहाँका लेखेका छन्द कविता पढेर कविता लेख्न सिकेको मैले होइन।
उहुँ, उहुँ,
बुवाको अनुहार त मलाई याद छैन, तर म चाहिँ के अरे विद्यार्थी चाहिँ उहाँकै हो कि, उहाँलाई चाहिँ त्यो गुरु नै मानेर मैले कविता लेख्न सिकेँ होइन।
उहुँ, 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 उहुँ,
अनि त्यो भएर पनि, तर म जति पढ्दै जान्छु नि त्यति यति त्यो कवित्व पाउँछु नि उहाँको होइन। त्यो कविता पाएपछि मलाई चाहिँ जम्मै मैले लेखेको जम्मै फितला जस्तो लाग्छ कि।
उहुँ,
बजारमा कस्तो हाई हाई हुन्छ, ओहो प्रोल्लास सिन्धुलीले कविता यहाँ त्यहाँ भनेर फुर्ती लाउँछ, म नि गजबको पढिरहेको हुन्छु होइन। अनि तर यसो आफ्नो बाउको कविता सम्झेपछि मलाई अनि बैराग लाग्छ, हे तेरिका त्यस्तो लेख्ने आज होइन नि, 50 म जन्मिनुभन्दा अगाडि होइन, 50-60 वर्ष अगाडि पनि त्यस्तो कविता लेख्ने बाउको छोरोमा होइन के लेखिरहेको, यस्तो 50-60 वर्ष पछाडि पनि मैले के लेखिरहेको छु भन्दा केही पनि छैन नि उहाँको अगाडि त जस्तो लाग्छ होइन।
उहुँ, अँ, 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 अँ,
अनि त्यो भएर पनि मलाई बेला बेला हिंसाबोध हुन्छ कि बुवालाई सम्झेपछि, बुवाको भएपछि।
उहुँ,
अब बुवाको त्यति ठुलो चर्चा छैन, तर थोरै भनौँ त्यही मकवानीवाला एउटा किताब सबैले पढेको भने त्यही हो होइन, साझा प्रकाशनमा निक्लेको, अनि त्यो पनि बुवा बितिसकेपछि निक्लेको होइन, गर्भेटुरो हुन पुग्यो भनेर लेखेको छ किताबमै होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यही हो, उहाँले खासै एकदम स्याबासी पाउनु भएन, किन अब बाँचुन्जेल पाउनु भएन होइन, उहाँको त्यो लुकेको फिलिङको जस्तो होइन व्यक्तित्व त्यसरी नै गयो।
उहुँ, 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 उहुँ,
अब त्यो बाहेक अरू तर हामी के भने फुटकर रचनाहरू त हामीसँग त पारिवारिक उसमा त फुटकर, उहाँको फुटकर रचनाहरू छन्, उहाँको अधुरा काव्यहरू छन्, महाकाव्यहरू अधुरा अपुरा छन्, कुनै 2 सर्ग 4 सर्ग छन्, कुनै अलिकति धेरै छन्। त्यस खालको त मैले चाहिँ अध्ययन गर्न पाइरहेको छु नि। बाउलाई त एकदम नजिकबाट कविको रूपमा पनि नजिकबाट अध्ययन गरेको हुनाले मलाई त्यो हिंसाबोध भएको। उमानाथ शास्त्रीको व्यक्तित्व भनेको चाहिँ विराट प्रतिभा हो कि होइन, त्यो मकवानीवालाले नै त्यो चाहिँ देखाइसक्यो, सबैले भनेकै हो हुन चाहिँ होइन।
उहुँ,
तर त्योभन्दा पनि मैले मेरो अध्ययन चाहिँ के छ भने मैले त अरू पनि अध्ययन गर्न पाएको छु नि, बुवाको डायरीदेखि लिएर होइन, बुवाको फुटकर रचनाहरू, अपुरा रचनाहरू पढाए हुनाले पनि मलाई त्यस्तो लागेको हो होइन। उमनाथ शास्त्री चाहिँ साँच्चै कविता भएको मान्छे हो होइन। उहाँको लेभलमा जानलाई चाहिँ प्रोल्लास सिन्धुलीलाई यो जुनीमा सक्दैन, मुस्किलै छ, गाह्रै छ त्यो।
जस्तो उहाँको अप्रकाशित रचनाहरू भन्नु भने त्यो बाहिर ल्याइदिने हो भने त अरूले पनि पढ्न पाउनुहुन्थ्यो, ताकि उत्कृष्ट यस्तो हुन्छ है भन्ने एउटा हुन्थ्यो होला नि त।
पनि अपुरो छ, अधुरो छ क्या। अगाडिको कतिवटा महाकाव्यहरू लेख्नु भएको छ, त्यसको खण्डकाव्य महाकाव्यहरू छ, कुनैको चाहिँ पाण्डुलिपि केही अंश छ, कुनैको 4 पाना 6 पाना मात्रै छ हामीसँग उपलब्ध छ, त्योभन्दा अगाडिको पनि छैन, पछाडिको पनि छैन, कति लेखाएको कि पुरा गरेको कि होइन नि छैन, त्यस्तो खालको छ। अब त्यो के छाप्नु, कसरी छाप्नु त्यो होइन, त्यो अंश यति अंश मात्रै कति छाप्नु होइन। अब सबै निकाल्न लायक हुने गरी नभएर के त्यो टुक्रा टाक्री छ, डायरीहरू छन्, डायरीमा लेखेका टुक्रा टाक्री छन्। अब त्यो पनि त्यो भएर पनि किताबकै रूपमा निकाल्नलाई होइन, उहाँले ठक्क तयार गरेर ठक्क पाण्डुलिपि तयार गरेर भए त भटाभट निकालिदिनुहुन्थ्यो होइन। त्यो समस्या छ त्यो उहाँको अहिले प्रकाशन गर्न। अब त्यही पनि हामी विचार चाहिँ गरिरहेको छौँ कसरी निकाल्न सकिन्छ त्यसलाई।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। म अब केही प्रसङ्ग मात्रै जोड्न चाहन्छु, मलाई सुन्दै हुन्छ नि सरले? कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। सर मलाई सुन्दै हुन्छ? सर मलाई सुन्दै हुन्छ? नेटको कारणले गर्दाखेरि सुन्दै हुन्छ मलाई?
हजुर त्यति राम्रो सुनिनँ आवाज अनि यस्तो अड्की अड्की आइरहेछ।
अहिले सुन्दै हुन्छ? नेट समस्याले गर्दाखेरि कार्यक्रमलाई सोचे ढङ्गले सहज ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। त्यसै त हामी कार्यक्रम आज ढिलो गरिआएका छौँ, त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। सर मलाई सुन्दै हुन्छ सर?
अहिले सुन्यो, अघि बिचमा अवरोध भइरहेको थियो।
ठिक छ, यो एउटा कहिलेकाहीँ यस्तो भयो भने कहिलेकाहीँ सम्झना योग्य पनि हुन्छ कार्यक्रम होइन, कतिपय अवस्थामा। अब फेरि पनि हामी विषयवस्तुलाई टुङ्ग्याउने चाहिँ कोसिस गर्नेछौँ। सर म थोरै एउटा अब साहित्यकै कुराकानी थोरै जोड्न चाहेँ। जस्तो हामीले के पनि भन्छौँ भने साहित्य चाहिँ सेवा हो र सेवा गर्नुपर्छ भनेर हामी एकातिर भन्छौँ भने अर्कोतिर चाहिँ साहित्य र सर्जक पनि व्यावसायिक बन्नुपर्छ भन्ने एउटा त्यो आवाज पनि उठिरहेको अवस्थामा हामीले दुई कुरालाई कसरी मिलाएर लाने अथवा यो दुई कुरालाई कसरी बुझ्ने, त्यो पनि थोरै जोडौँ न सर।
साहित्य अब सेवा चाहिँ त्यही हो, आर्थिक उपार्जन नहुने भएर सेवा भनिएको हो होइन। त्यसलाई आर्थिक अर्थसँग जोडेर अब पैसा कमाउने बाटोहरू धेरै छन्, अरू अरू काम गरेरै हामी साहित्य लेखेर भन्दा पनि जसको पनि हेर्नु कहीँ जागिर खानु परेको छ, कहीँ विदेश वैदेशिक रोजगारीमा जानु परेको छ, अथवा चाहिँ कतै खेती किसानी गरेको छ, अथवा व्यापार व्यवसाय केही न केही गरेर त्यो सँगसँगै कविता लेखन साहित्यलाई पनि अगाडि बढाएको छ। ठ्याक्कै पेसै रूपमा त्यसैलाई गर्ने त नेपालमा मात्र होइन, विश्वमा पनि कति नै होलान् र होइन। त्यो चाहिँ अब त्यसलाई चाहिँ पेसा नै भएकै रूपमा इस्टाब्लिस गर्नुपर्छ भन्दा त गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो होइन, जसलाई पनि लाग्छ होइन, गर्नु नपरोस् या मैले अफिस दिनभरि अफिस गरेर चाहिँ के अरे नाफा घाटाको हिसाब गर्नु नपरोस् अथवा मैले अरू केही काम गर्नु नपरोस् होइन, मैले दिनभरि बसेर कम्प्युटर चलाउनु नपरोस् होइन, अथवा कोदालो कुटो कोदालो गर्न नपरोस् न, मलाई त्यही कवितै लेखौँ, किताबै लेखिरहेको, किताबै पढे बापत पैसा आउँछ किताब, त्यो खालको भयो भने त त्यो त राम्रै गजब कुरा भइहाल्यो। तर त्यो सम्भावना चाहिँ म चाहिँ हाम्रो कन्टेस्टमा देख्दिनँ, खासै त्यति देख्दिनँ। अब व्यवसाय रूपमा म अरू केही गर्दिनँ, लेखन मात्रै गर्छु भनेर बस्नु भएका साथीहरू भाइ पनि हुनुहुन्छ केही मान्छे त होइन, तर उहाँहरूको पनि त्यति राम्रो सन्तोषजनक खालको होइन त्यो चाहिँ अवस्था देखेको छैन। कोसिस सबैजना यसो त्यसरी बाँच्ने कोसिसमा, लेखककै रूपमा बाँच्ने कोसिसमा चाहिँ केही साथीहरू हुनुहुन्छ होइन, र व्यावसायिक भएर मजाले सन्तुष्ट हो, ल म लेखकै भएर म मजाले बाँच्न सक्छु भन्ने खालको अवस्था चाहिँ छैन अहिले। त्यसलाई अब त्यो इन्कम गर्ने बाटो, पैसा कमाउने माध्यम बनाउनु पनि हुँदैन अहिलेलाई होइन, अहिले त्यो बेला भइसकेको पनि छैन।
यो जुन व्यावसायिकरणको कुरा छ नि, यो चाहिँ साहित्य सिर्जनाको गुणस्तरको कुराले प्रभाव पारेको हो अथवा बजारीकरणको गतिलो नभएर हो, के भयो, के जस्तो हुन्छ?
होइन, सबै कुरा त्यो पैसा कै लागि गरिने कुरा हुँदैन हो सबै कुराहरू होइन। माया प्रेमदेखि लिएर धेरै यति कुराहरू छ, हामी पैसाको लागि गर्दैनौँ, धेरै कुराहरू पैसाको लागि गर्दैनौँ कि। यो मात्र लेखन मात्रै होइन, तपाईँ यसो विचार गर्नु, आफ्नो लाइफमा फर्केर हेर्नु होइन, पैसाको लागि गर्ने काम सीमित थोरै काम मात्रै हामी आर्थिक उपार्जनको लागि गर्छौँ, बाँकी काम भनेको चाहिँ आत्मसन्तुष्टिकै लागि गर्छौँ होइन। अरू पनि त्यस्तो गर्छौँ होइन, सामाजिक कार्यदेखि लिएर पारिवारिक अरू माया प्रेमदेखि लिएर कति कुराहरू त्यसो गर्छौँ होइन, चर्च सहयोग त्यो गर्छौँ, त्यही नै हो। अब अहिले व्यावसायिक रूपमा चाहिँ लानलाई कोसिस गर्दा कस्तो अस्वस्थ खालको ऊ हुन्छ क्या अहिलेको जुन अहिले चलिरहेको जे छ त्यो छ होइन। जस्तो कि मानौँ न एउटा अब पहिले पहिले के हुन्थ्यो नि, विमोचन कार्यक्रममा गएपछि किताब चाहिँ सित्तैमा दिन्थे होइन, दिन्थ्यो। अब अहिले बेच्न थाल्यो होइन सबैजनाले, हामीहरूले पनि त्यही गऱ्यौँ होइन, किताब बेच्ने, सर्टेन छुट दिने, किताब बेच्ने। तर के एउटा लेखकै त आउँछ, एउटा स्रष्टा आउँछ अथवा एकदम त्यो शुभेच्छुक मान्छे आउँछ नि होइन, आएर दिनभरि हाम्रो कार्यक्रममा बस्छ होइन, उसले त त्यो खर्च गरिसक्यो त्यसले होइन, होइन उसको श्रम होइन, उसको टाइम त हाम्रो त खर्च गरिसक्यो नि होइन। त्यो हामी 3-4 घन्टा उसलाई 4-5 घन्टा चाहिँ होइन आउँछ, अब कहाँबाट आउँछ, आउने जाने सबै जोड्दा त उसको एक दिन हामीले खर्च गरिदिइसकेका हुन्छौँ होइन। त्यस बापत हामी एउटा किताब पनि उसलाई होइन सित्तैमा दिँदैन, त्यो पनि किन्न लाउँछौँ कि। अनि त्यस्तोमा त ल नर्मली त्यो त पाठकलाई पनि अन्याय भयो कि त्यहाँ त अब हेर्ने होइन, उसको समयको त केही महत्त्वै दिएनौँ नि हामीले त, मूल्य नै दिएन पाएन, उसको मूल्य मानेनौँ त्यसलाई होइन। अब त्यही हो, किनिदिनु भयो। हामी व्यवसाय बनाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो फेरि के भन्छ भने अर्को मान्छे चाहिँ हामी जस्तो अर्को मान्छे चाहिँ होइन, मान्छेहरू क्या, म एकजना व्यावसायिक बन्न खोज्दा मैले एउटा म मेरा शुभेच्छुकहरूलाई चाहिँ होइन शोषण गरिरहेको हुन्छु कि फेरि होइन, त्यो एउटा समस्या छ होइन। त्यो पनि विचार गरिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। मेरो विचारमा चाहिँ कमसेकम पनि उसको पनि समय महत्त्व केही भएन भने बच्चा केटाकेटीसँग बसेर टाइम बिताउन सक्थ्यो होला, अथवा काहीँ भनौँ न एउटा चाहिँ कवि लेखक होइन एउटा रुखै मुनि गएर नै 3-4 घन्टा बस्यो भने त्यसले केले के सोच्थ्यो होला होइन, अथवा 2-4वटा किताब पढ्थ्यो होला, केही त गर्थ्यो नि त त्यो टाइममा होइन। आत्मा पुरा हामी हाम्रो कुरा सुनेर बस्नुन्जेलमा गर्थ्यो होला नि होइन। त्यसको त्यही भएर व्यावसायिक रूपमा यसो व्यावसायिक लाने प्रयास चाहिँ भएको छ, हामीले नि गरिरहेको छौँ होइन, नगरेको त होइन। तर त्यो सँगसँगै त्यसले चाहिँ असर चाहिँ खासै त्यति राम्रो खालको होइन, न हामी व्यावसायिक भएर मजाले ल गर्न सक्नु, न चाहिँ हामीले त्यो खालको अरूलाई पनि सहज गरिदिन सकेका छैनौँ क्या, त्यो झन् अप्ठ्यारो हुँदै गएको देख्छु म चाहिँ।
सर, हामी दुईटा मात्रै प्रसङ्गमा जोड्न चाहन्छु। जस्तो अब साहित्यलाई समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका रहन्छ भनेर भन्दै आउनुभएको छ र हामीले यस कार्यक्रममा पनि त्यो विषयमा थुप्रै बहस गर्दै आएका छौँ। अब मैले यहाँ थोरै अब छोटोमा जोड्न चाहेको कुरा चाहिँ, यदि साहित्य समाज रूपान्तरणमा साहित्यको भूमिका हुन्छ भने साहित्य समाजसँग पुग्नुपर्ने एउटा पुग्नु पर्यो नि त पहिले त होइन। हामी नेपाली साहित्य चाहिँ नेपाली समाजसम्म कतिको दूरीमा छ, त्यो कति सही ढङ्गले चाहिँ हाम्रो साहित्य चाहिँ हाम्रो समाजमा पुगिरहेको छ, त्यो जोडौँ न।
यस्तो हुन्छ क्या, कस्तो पनि जस्तो मलाई पनि कहिलेकाहीँ एकचोटि एकचोटिसँग कुरा गर्दा अनि तिम्रो कवितै बुझिँदैन भनेर भने होइन, अनि तपाईँले चाहिँ बुझिँदैन नभन्नुहोस् न, पढिँदैन भन्नु न भनेर भने मैले होइन। होइन पढे बुझे पो पढ्नु भनेर, पढ्दै नपढ्दै कहाँबाट बुझ्नुहोस् तपाईँले? तर तपाईँले किन बुझ्नु? तपाईँ एउटा आम मान्छे हो नि, तपाईँले सबै कुरा बुझ्नु। आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ, आँ गर्दा अलङ्कार बुझ्छ नि, आँ गर्दा अलङ्कार बुझ्छ होइन जसले होइन, आँ गर्दा आँखा साखा अर्थ बुझ्दैन कि अलङ्कार बुझ्छ, गहना बुझ्छ होइन। त्यो बुझ्छ समाजले, हाम्रो समाजले नबुझेको के छ होइन? यति भएको कुराहरू तपाईँ भन्नु न, कस्ता कस्ता कुरा बुझ्छ। मैले त कहिले कहिले यस्तो दिमाग रिँगाएर म त कति समयसम्म घुमिरहेको छु कि कस्तो अड्क्यो होइन, फेरि आयो अहिले
अहिले आउँदैछ सर। सर भन्नु त सर, सुन्दैछौँ।
किन के भयो? सबै कुरा बुझ, अरू कुरा बुझ्छ होइन। मलाई जस्तो कि कति कुराहरू एउटा त्यो कहाँ औँसिनु पर्ने भन्ने नबुझेर नि होइन, म यति धेरै रिङ्गिएको छु होइन, त्यो समाजमा जम्मैले बुझेका छन्, मैले मात्रै बुझेको छैन कि, म कवि भएर बुझ्दिनँ होइन, सबैले बुझेका छन् कि। अनि कानो गोरुले, अनि मैले के बुझिनँ भने यसो हेरेर कानो गोरुले औँसिनु पर्ने होइन भने औँसिनु पर्ने देख्दैन उसले भने, अनि कानो भनेको त अन्धो गोरु होइन नि त, कानो भनेको त एउटा आँखा फुटेको, एउटा आँखा त देख्छ उसले होइन, अनि एउटा आँखाले उसले औँसी पनि देख्छ, पुणे पनि देख्छ। मैले बुझिनँ, के भने बुझिनँ, सबैले बुझिरहेछन्, मैले बुझिनँ भने होइन। तर पछि खोज्दै जाँदाखेरि मैले त्यसको कारण पनि बुझेँ होइन, मैले धेरै दुःख गरेर बुझेँ क्या त्यो होइन। समाजले यति धेरै कुराहरू बुझ्छ नि होइन, त्यो सङ्केत बुझ्छ क्या होइन, प्रतीक बुझ्छ, बिम्बमा बोल्छ हाम्रो समाजमा होइन। तपाईँ भात पकाएर खानुहुन्छ, भात पकाउनुहुन्छ यार होइन, भात त कसैले पनि पकाउँदैन, तर पकाउनुहुन्छ तपाईँले होइन, जम्मैले पकाइरह नि त होइन, चामल पकाइरह नि होइन, तर बुझ्दा चामलै बुझ्छ नि, चामल पकाउने पनि बुझ्छ भात पकाउने भन्दा त होइन। अनि त्यो खालको बुझ्छ, त्यो खालको त्यो प्रतीकात्मक रूपमा कविताभन्दा भास्ट बुझिरहेको समाजले हाम्रो कविता बुझ्दिनँ भनिदिन्छ कि, अनि त्यो पढ्दैन भन्दैन क्या, पढ्यो भने किन बुझ्दैन? तपाईँले हेर्दै हेर्नु भन्यो भने त्यो रातो थियो कि कालो थियो कि छिर्के थियो कि खैरो थियो कि तपाईँलाई थाहा त, तपाईँले हेर्नु त पऱ्यो नि पहिला होइन, हेरेर पनि तपाईँले त रङ पत्ता लगाउन सक्नु भएन भने क्वेसन गर्ने हो होइन। त्यो छ, त्यो भएर समाजले हाम्रो पढ्दैन, नपढ्ने हो होइन, इग्नोरै गरे हो हामीलाई, यो काम छैन यिनीहरू बुझिँदैन भन्ने नाउँमा हामीलाई इग्नोरै गरिदिन्छ। तर हाम्रो ड्युटी भनेको चाहिँ त्यो होइन है, होइन, हामीले हाम्रो ड्युटी गर्ने हो कि, मैले मेरो कर्तव्य, मलाई के गर्नु छ, समाजलाई सुधार्नु छ होइन, समाजलाई सही बाटोमा ल्याउनु छ, समाज
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 82औं श्रृङ्खलाको बसाइमा थियौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। केही प्रसङ्ग जोडेर टुङ्ग्याउने हाम्रो योजना थियो, फेरि पनि नेटले साथ नदिरहेको अवस्था छ। अब चाहिँ सायद हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ होला। फेरि पनि जोडिने अवस्था देखिनँ मैले उहाँलाई। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्नेछौँ। र आजको बसाइमा हामीसँग लामो समयदेखि कवितामा विशेष गरी कलम चलाउँदै आउनुभएका चर्चित कवि प्रोल्लास सिन्धुलीयज्यू हुनुहुन्थ्यो। सिन्धुलीबाट हामीसँग जोडिनु भएको थियो। उहाँ लामो समयदेखि काठमाडौँमा पनि बस्दै आउनुभएको छ र केही काम विशेष आफ्नो लेखनको क्रममा चाहिँ उहाँ अहिले लामो समयदेखि सिन्धुलीमा हुनुहुन्छ र सिन्धुलीबाट हामीसँग जोडिनु भएको थियो। र केही प्राविधिक कारणले गर्दाखेरि, नेटको समस्याले गर्दाखेरि आजको बसाइमा त्यति धेरै राम्रोसँग कुराकानी गर्न सकिएन। विषयवस्तुहरू थुप्रै थिए उठाउनु पर्ने विषयवस्तुहरू, तर प्राविधिक समस्याले गर्दाखेरि केही मात्रै उठाउन सकियो। यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यतिन्जेल
कस्तो एकदम आज एकदम डिस्टर्ब भयो यहाँ त।
थोरै अगाडि बढौँ अब अलिकति।
हजुर, के अरे जस्तो कि प्रसङ्ग जोड्छु म है, के अरे कस्तो भने हामीले हाम्रो काम गर्ने हो क्या, मैले मेरो ड्युटी, मलाई के गर्न मन लागेको छ म गर्ने, समाजलाई सुधार गर्न जे गर्न सक्छु गर्ने हो क्या।
हुन्छ सर।
अब त्यो समाजले लिन्छ लिँदैन, कति बेला लिन्छ, कतिजनाले लिन्छन् होइन, कतिले पढ्छन्, कतिले थाहा पाउँछन् पाउँदैन, त्यो मेरो सरकारको विषय हुनु हुँदैन होइन। त्यो भएन भने भयो भने मलाई काम गर्ने जाँगर चल्दैन। तपाईँले एउटा चौतारो बनाउनु छ बाटोमा होइन, होइन तपाईँ चौतारो बनाइदिनु न होइन, त्यहाँ आएर बटुवा बस्छन् कि बस्दैनन् है, चिताल थाप्दैन थाप्दैन, रोकिन्छन् कि रोकिँदैनन् होइन, त्यो बाटो भएर हिँड्छन् कि हिँड्दैनन्, त्यो उनीहरूको कुरा हो कि होइन। तपाईँलाई के एउटा यो बाटोमा यो साह्रै घाम छ, यो एउटा चौतारो बनाइदिए कमसेकम ओत लाग्ने ठाउँ बनाइदिने हो कि होइन। हाम्रो लेखन पनि त्यही हो होइन, हाम्रो लेखन त्यो हो, त्यो समाजले लिन्छ लिँदैन, कति बेला लिन्छ, कति वर्ष पनि लिन्छ। अब शङ्कर लामिछानेले 25 वर्षपछिको लागि हो यो निबन्ध भनेर भन्नुभएको थियो होइन। त्यो अहिलेको लागि होइन, 25 वर्षपछि चाहिँ पाठक, अब आखिर उहाँको त्यस्तै भयो, 20-25 वर्षपछि उहाँको निबन्धको चर्चा भयो होइन, उहाँको निबन्धले पाठक पायो नि त होइन। होइन त्यो कुनै दिन आउँछ, तर आफ्नो काम गर्ने, म मेरो काम भनेको मैले साहित्य लेखन मार्फत समाजलाई होइन के बाटो देखाउन सक्छु कि के गर्न सक्छु होइन, गर्न कोसिस गर्ने मैले गर्छु। अब त्यो समाजले लिन्छ लिँदैन त्यसको टेन्सन गर्न थाल्यो भने लेख्ने जाँगर हराउँछ होइन। ए कसैले पढ्दैन के गर्दैन भन्यो भने त कहाँ लेख्छ र मान्छेले, गर्दै गरेन भने त झन् केही पनि भएन नि त्यो त होइन। होइन कुनै दिन कुनै न कुनै दिन काम लाग्ला भनेर आशावादी भइयो भने लेख्ने जाँगर बढ्छ, त्यो भएन भने निराश हुन्छ मान्छे अनि गर्नु सक्दैन। जे पनि सत्कर्मै हो लेखन भनेको, सत्कर्म गर्न चाहिँ आफूलाई जसरी हुन्छ हौसला
छोड्नु भयो। अब यसै ढिलो भइहाल्यो सर। अब एउटा मात्रै प्रसङ्ग मैले जोड्न चाहेँ, जस्तो यहाँले भनेको भनाइलाई मैले राख्न चाहेँ, जस्तो यहाँले चाहिँ नेपाली साहित्य पछाडि पर्नुको कारण चाहिँ हामी साँडेसँग जुझ्न नसकेर हो, हामी गोरु गोरु जुधिरहेका छौँ, हामी खास जुझ्नुपर्ने चाहिँ विश्व साहित्यसँग हो, तर त्यो अभ्यास भइरहेको छैन भन्नुभएको थियो। यो विश्व साहित्यसँग जुझ्ने वातावरण किन नबनिरहेको छ, त्यो थोरै जोडौँ अनि कार्यक्रममा टुङ्ग्याउँछ सर आजको।
हुन्छ। त्यो साँडेको प्रसङ्गमा चाहिँ झट्ट भन्दाखेरि चाहिँ तपाईँलाई म तराईमा पनि मैले समय के व्यतीत गरेको र मलाई साँडे जुधाएको अलिअलि देखेको छु होइन। त्यो चाहिँ कस्तो हुन्छ भने नि, कुनै पनि गोरु जतिसुकै त्यो बुढो होइन जस्तो साँडे होस् होइन, कुनै पनि जतिसुकै बलियो गोरु पनि साँडेसँग जुझ्न जाँदैन कि, हिम्मतै गर्दैन कि। साँडे देखेपछि साँडेको त्यो साँडे देखेपछि त्यतिकै भाग्छ होइन, डराउँछ। तर कुनै कुनै चाहिँ गोरु के गरिदिन्छ भने साँच्चै त्यो साँडे बनेर आउँछ क्या, त्यो पनि होइन, साँडेसँग जुझ्न गइदिन्छ कि। र जस्तै जस्तै कमजोर साँडे छ भने त्यो गोरुले हार्छ, हार्न चाहिँ के होइन, होइन सिङ फुकाल्छ, हार्छ, त्यहाँबाट घाइते भएर भाग्छ होइन। तर त्यो साँडेसँग जुधेको गोरु होइन फर्केर के गर्छ थाहा छ? बाँकी सबै गोरुलाई जित्छ क्या त्यसले। किन थाहा छ? त्यसले साँडेसँग जुझ्ने हिम्मत गरे हुन्छ कि होइन, हारेर फर्केको हो साँडेसँग, तर उसले त्यो जुधेपछि उसलाई के छ, उसले चाहिँ आफ्नो उसमा होइन बाँकी सबै गोरुले कुनैले गोरुले नि उसलाई जित्न सक्दैन, ऊभन्दा बलियोलाई पनि उसलाई हराइन्छ, किनभने त्यो हिम्मत हो होइन। खासमा मैले भन्न खोजेको पनि प्रसङ्ग त्यही नै हो होइन, त्यही नै हो।
ए हजुर सर,
जुझ्ने कोसिस गरियो भने कमसेकम बाँकीहरू चाहिँ हामीलाई सहज हुन्थ्यो होइन। त्यही हो।
त्यो अभ्यास भइरहेको छैन भन्नुभएको छ नि, त्यो खास कारण चाहिँ अभ्यास नहुनुको कारण चाहिँ के हो भन्ने कुरा मैले उठाउनु खोजेको थिएँ यहाँनिर चाहिँ।
अब सबभन्दा समस्या भने भाषाको समस्या हो कि होइन। अब भाषाको समस्यामा हामीले के छ भने अब अङ्ग्रेजीकोमा चाहिँ उ नहुने अनि अनुवादकहरूको भर पर्दाखेरि होइन, अनुवादकहरूले राम्रो अनुवाद नगरिदिने, अनुवाद गराउन नसक्ने होइन। एउटा कविले आफैले जस्तो लेख्न सक्छ आफ्नो भाषामा त्यो त अनुवादकले गर्न सक्दैन त्यो त होइन। अहिलेसम्म विश्वमै पनि कहीँ पनि भनौँ न जतिसुकै राम्रोले पनि गर्न सक्दैन होइन। किनभने कवि लेखक आफैले एउटा जुन भाषामा लेख्न सक्छ होइन, त्यो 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 लेभलको त अनुवादमा हुँदैन नि, त्यो त जसले पनि स्वीकारेको कुरा हो होइन। तर पनि त्यसलाई सकेसम्म न्याय गर्न सक्ने, त्यो न्याय पनि गर्न सक्ने खालको अब हामी कहाँ त छैन। अब ल गर्ने छन् भने पनि त्यो तिनीहरूलाई हामीले मजाले प्रशस्त पे गर्न सक्दैनौँ होइन, एउटा कवि लेखकले सक्दैनौँ होइन। नसकेपछि अनि के हुन्छ भने हाम्रो रचना त जतिसुकै राम्रो भयो भने पनि हाम्रै सिरानीमा थन्किने भए होइन। त्यो हाम्रै आफन्त आसेपासे छेउछाउको मान्छेको हात पर्ने भए, तिनीहरूकै स्याबासीको भरमा हाम्रो बस्ने भयो होइन। साँच्चै जहाँ चाहिँ कम्पिटिसन गर्नुपर्ने होइन, त्यो जान सक्ने ठाउँ चाहिँ त्यो चाहिँ भएन। अब त्यो चाहिँ सोच्नै पर्छ, सबैले सोचेर कसरी लान सकिन्छ अन्तर्राष्ट्रिय मार्केटमा नेपाली साहित्य कसरी लान सकिन्छ सोचेर राम्रोसँगले अलिकति अलिकति अध्ययन गरेर अलिकति राज्य संयन्त्रले पनि सहयोग गर्ने हो भने केही गर्न सकिन्छ होला। अहिले त त्यस्तो खालको केही गुन्जाइस देखाएको छैन मैले।
अब सर, अब तपाईँ लामो समयदेखि कवितामा, विशेष गरी अब कविताको कुरा गरिरहँदाखेरि अहिलेको समयमा कवितामा कलम चलाउने युवा पुस्ता, नयाँ पुस्तालाई के विशेष सुझाव दिन चाहनुहुन्छ जसले चाहिँ उनीहरूको लेखनमा सुधार होस् अथवा उहाँहरूको व्यक्तित्व विकास होस्?
के अरे नयाँ पुस्तासँग चाहिँ एउटा कुरो के हुन्छ भने जस्तो हामीलाई पनि के भने हाम्रो अग्रज पुस्ताले होइन त्यो कविताका कमी कमजोरहरूलाई सँग सङ्घर्ष गरेर एउटा परिमार्जन गरेर एउटा लेभलको कविताको लेखनको सुरुवात गरिदिनु भयो होइन। त्यो पढेर अनि त्यहाँबाट हामीले अगाडि बढ्न पायौँ कि होइन, एक स्टेप अगाडि बढ्ने ठाउँ भयो। किन भन्दा त्यहाँसम्म त हाम्रो अग्रज पुस्ताले होइन चाहिँ हामीलाई बाटो देखाइसकेको छ, यतिको कविता चाहिँ लेखिसकेका छन् भनेपछि अब त्योभन्दा त्यहाँबाट अगाडि बढ्न पायौँ होइन। जस्तो हिजो अहिले भानुभक्तले लेखेको अहिले हेर्ने हो भने होइन, त्यो त भनौँ न साँच्चै भन्यो भने त साहित्यिक चोरीको रूपमा आरोप लाग्नु बेर लाउँदैन होइन, किनभने त्यो त अर्काले लेखेकोलाई उनले अनुवाद गरेर होइन त्यो गरे नि त होइन। त्यो त अहिले त्यही काम गऱ्यो भने त अहिले गतिलो काम हुँदैन, तर त्यति बेला के थियो, त्यो त भयानक क्रान्ति थियो नि त भाषामा होइन, त्यो गर्नु यति ठुलो क्रान्ति थियो त्यति बेलाको। त्यो उहाँले गरेकोलाई टेक्दै होइन त्यसैमाथि अनि गर्दै गर्दै साहित्य त यहाँसम्म आएछ नि त। अग्रजलाई पढ्ने सबभन्दा भनेको चाहिँ अग्रज, अहिलेसम्म अग्रज भनेको व्यक्ति कुनै कुरा गरे होइन कि अग्रज साहित्य होइन, अगाडि आइसकेका साहित्य कविता जे लेख्ने हो आफूले, जे विधामा आफूले लेख्ने हो त्यसलाई अध्ययन राम्रोसँग गर्ने होइन। त्यो गरेपछि के भने यतिको त लेखिसकेको छ, यतिको भइसकेको छ कि अब मैले योभन्दा अगाडि बढ्नुपर्छ भन्दाखेरि होइन, तल भुइँमै भएकोबाट चाहिँ एउटा टाँड त एउटा अभिभावकले बनाइदिइसक्यो नि त होइन, एक तल्ला त बनाइसकेको छ होइन, एक तल्ला बनाउँदा त एक तल्ला माथिबाट त उसले अलिकति माथिको आकाश भेट्छ नि त होइन। अब उसले त्यहाँ माथि थप्ने हो कि होइन, त्यहाँ माथि थप्नलाई पहिले त्यो के भने अहिलेसम्म बनाएको के छ, अघिल्लो पुस्ताले बनाएको के छ होइन, त्यो चाहिँ राम्रोसँग अध्ययन गर्ने र त्यसमा कमजोरी के छन् त्योभन्दा राम्रो अब त्योभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ त्यो खालको आइडिया चाहिँ त्यसपछि निकाल्छ। तर गर्न चाहिँ अहिलेको नयाँ पुस्ताले धेरै कुरा गर्न सक्छ, दिमागको हिसाबले सबै प्रविधिले पनि उसलाई यति धेरै सुविधा सम्पन्न बनाएको छ नि होइन। होइन जति जति नयाँ पुस्ता आउँछ त्यति बाटो जन्मिन्छ क्या होइन, प्राकृतिक रूपमै बाटो जन्मिन्छ होइन। त्यो हिसाबले पनि नयाँ पुस्ताले गर्न सक्छन्, धेरै नै गर्न सक्छन् होइन, गर्छ। तर त्यसको लागि चाहिँ त्यो अलिकति अरूले गरिसकेको अनुभवबाट सिक्ने चाहिँ होइन, अनुभवै गरेर सिक्न थाल्यो भने सिक्नुभन्दा अरूले गरेको अनुभवबाट सिक्यो भने अलि अलि चाँडो अगाडि बढ्ने, अझ त्योभन्दा धेरै अगाडि बढ्न सक्छ कि भन्ने जस्तो लाग्छ नयाँ पुस्ताले। त्यो चाहिँ गरे हुने हो। तर अहिले चाहिँ कस्तो भयो भने नि सर, तपाईँको कस्तो कविता लेख्नुहुन्थ्यो, कतिवटा कविता लेख्नुभयो, कतिवटा किताब निकाल्नुभयो, अथवा तपाईँको इच्छा नेपाली साहित्यमा योगदान के छ, अहिलेको पाठकलाई बाल मतलब छैन होइन। तपाईँ अहिले के लिएर उभिनु भएको छ, एउटा कविता लिएर उभिनु भएको छ कि एउटा मुक्तक लिएर उभिनु भएको छ, एउटा उपन्यास लेख्नु भएको लिएर आउनु भएको छ, एउटा कथा, त जे लिएर आउनु भएको छ होइन, त्यो एउटा मात्रै कुरा तपाईँले खतरा चाहिँ लिएर आउनुभयो भने सबैले पत्याए, ओहो यो त खतरा कवि रहेछ, खतरा गजलकार रहेछ, खतरा मुक्तकार, खतरा उपन्यासकार, एकदम राम्रो रहेछ भनिदिन्छ होइन। तपाईँको ब्याकग्राउन्ड हेर्दैन, हिजो तपाईँको योगदान मतलब छैन होइन। तर तपाईँले त्यो एउटा कुरा लिएर अगाडि जे प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ गतिलो भइदिएन भने यो के न काम रहेछ, यो ए गए गुजरेको रहेछ भनिदिन्छ। उसको योगदान, उसले कति दुःख गरेको छ नेपाली साहित्यलाई यहाँसम्म ल्याउन, उसको योगदान के छ, उसले होइन श्रम पसिना कति बगाएको छ, त्यो सब मतलबै गर्दैन कि। त्यो भएर पनि अहिले चाहिँ एक सबभन्दा खतरा के हो भने एउटा रचना, एउटा उपन्यास अथवा एउटा केही कविता होइन, त्यो चाहिँ चर्चा भइदियो भने त्यो हिरो हुने कि, एउटा गीत चलिदियो भने त्यो हिरो हुने क्या त्यो होइन। सङ्गीतमा कति साधना छ मतलब नहुने क्या उसको होइन। एउटा गीत भाइरल भन्छ, एउटा गीत चल्यो भने अब कहिलेकाहीँ त एउटा फोटै चलिदिन्छ होइन, त्यो तरकारीबारी टाइपको होइन, एउटा फोटै चलेर पुरा भाइरल बनाइन्छ, मान्छेले चर्चित बनाइन्छ होइन। त्यो खालको भएर त्यसको पछि चाहिँ नयाँ पुस्ता लाग्ने खतरा एकदम देखेको छु मैले होइन। त्यो चाहिँ एकदम खतरनाक कुरा हो होइन, त्यसले खासै त्यति राम्रो परिणाम चाहिँ दिँदैन।
अब हामी अन्त्यभन्दा पनि धेरै पर आइसकेका छौँ। अब मैले केही छुटाएको छ, हुन त यहाँसँग कुराकानी र बहस गर्ने भने अझै धेरै कुराहरू निकाल्न सकिन्छ अथवा धेरै प्रश्नहरू जिज्ञासा छ, तर समय अभावले गर्दाखेरि आजको बसाइमा हामीले यति मात्रै गऱ्यौँ। अब केही छुटेको छुटपुट छन् भने र अब हामी कार्यक्रम टुङ्ग्याउँछौँ सर।
हुन्छ, आज एकदम प्रविधिले पनि साथ दिएन, समयले पनि साथ दिएन होइन। अब तर यस भानु जयन्तीको सन्दर्भमा अझ होइन अलिकति ढिलै गरी भए पनि आज उभिन पाइयो होइन, तपाईँहरूसँग यति पनि कुरा गर्न पाइयो होइन। त्यही नै आजलाई चाहिँ ठुलो कुरा भयो। आज त म त यो त्यति भन्ने बाटोमा पनि अब कस्तो टाइम त अब ढिलो भएको र यति त्यो राति पनि भइसकेको छ, तर यति कुदाएँ नि मैले आज होइन, ड्राइभिङै त भने 80-90को स्पिडमा त्यस्तो जिगज्यागको बाटोमा पनि होइन त्यो कुदाएर आयो। यहाँ नेटसम्म आइपुग्यो, तर यहाँ गाउँको नेट अब घरि आउने घरि जाने फेरि उत्तिकै दुःख छँदैछ। बरु बाटोमै बसेर कतै बसेर बरु त्यहीँबाट डाटाबाट गरेको भए बरु अलिक सहज हुन्थ्यो कि जस्तो अहिले चाहिँ पछि आएर होइन लागेको।
त्यतिखेर मलाई पनि याद आएन त्यो कुरो, नभए त हामी त्यही गर्न सकिन्थ्यो पक्कै पनि।
त्यही त, त्यही त।
हुन्छ सर, यो व्यस्तताका बावजुद पनि हाम्रो लागि समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभयो र आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, पक्कै पनि यो कार्यक्रम उपलब्धिमूलक रह्यो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। यहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र यहाँको जुन भोलिका दिनमा जुन लेखनहरू आउँदैछन् अझै राम्रोसँग स्तरीय ढङ्गले अझै राम्रा कृतिहरू आओस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र प्रत्यक्ष रूपमा हेर्नुहुने, लाइभमा लाइक कमेन्ट सेयर गर्नुहुने र युट्युबमा हेर्नुहुने र लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो भए हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइमा लामो समयदेखि नेपाली साहित्यमा विशेष गरी कवितामा कलम चलाउँदै आउनुभएका कवि प्रोल्लास सिन्धुलीयज्यू सिन्धुलीबाट हामीसँग जोडिनुभयो र उहाँ सँगसँगै म युएबाट अर्को हप्ता एकजना पाहुनाको साथ आउने बाचा गर्दै आजको बसाइबाट हामी बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।